नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँका नदी किनारमा बसेका सुकुम्बासीलाई हटाएपछि सरकारले उनीहरूलाई अस्थायी वासस्थानमा लग्यो, खानाको प्रबन्ध गर्यो। वास्तविक सुकुम्बासी र नदी किनारमा टहरा बनाएर भाडामा लगाउने, अन्यत्र घर जग्गा जमिन भएकाहरूको वर्गीकरण गर्ने काम सुरु गर्यो। प्रधानमन्त्रीले वास्तविक सुकुम्बासीलाई जग्गा दिन्छौँ, स्थायी व्यवस्थापन गर्छौँ भनेर सार्वजनिक बाचा गरेका छन्। आश्चर्य के भयो भने विगतमा जस्तै यसपटक सुकुम्बासी र प्रहरीबीच खास हानाहान भएन। अब प्रश्न उठ्छ, सरकारले यतिको जिम्मेवारी लिनु के अमानवीय हुनु हो, गैर जिम्मेवार बन्नु हो? सुकुम्बासी समस्या समाधान गर्न बितेका 36 वर्षमा 19 आयोग बने। जब जब आयोगले जमिन बाँड्थ्यो ती जमिन पार्टी निकट दलका नेता कार्यकर्ताले लिँदै आएका थिए। 54 सालमा बुटवलको दीपनगरमा नेकपा एमालेका नेता विष्णु पौडेल र प्रदीप गेवालीले समेत आफ्नो परिवारको नाममा जग्गा जमिन हुँदाहुँदै आफूलाई सुकुम्बासी बनाएर लाल पूर्जा हात पारेका थिए। जग्गा देख्ने बित्तिकै विशेष गरी एमालेका नेताहरूको र्याल चुहिन्छ। चाहे 54 सालमा दीपनगरमा विष्णुले लिएको जग्गा होस् या उनले छोराको नाममा ललिता निवासको जग्गा लिएको प्रसङ्ग नै किन नहोस्, सरकारी जग्गा देख्नासाथ एमालेका नेताहरूको मस्तिष्कमा एक प्रकारको केमिकल लोचा उत्पन्न हुन थाल्छ। केपी शर्मा ओलीले त झापाको गिरिबन्धु चिया बगानको 344 बिघा जमिनमै आँखा लगाएका थिए। सबैतिर सेटिङ मिलाएर भूमि सम्बन्धी ऐन नै संशोधन गरेर त्यो हदबन्दीमा पर्ने जमिन साँठफेरका नाममा बेचेर खाने प्रपञ्च रचिएको थियो। धेरैलाई थाहा नहुन सक्छ, नेकपा एमाले सुकुम्बासीहरू समेट्न पनि आफ्नो जनवर्गीय सङ्गठन बनाएको छ। सुकुम्बासीहरूकै दलीय सङ्गठन बनाउनुको अर्थ हो त्यो समूहमा पनि राजनीति गर्नु हो। नेकपा एमालेदेखि बाँकी सबै पुराना दलहरूले भूमिहीनहरूको समस्या कहिले पनि समाधान गरेनन्, उनीहरूलाई राजनीति गर्ने साधन मात्रै बनाए। कतिपयले भन्ने गर्छन् कि कम्युनिस्टहरू जानीबुझी नै गरिबी उन्मूलन गर्दैनन्, किनभने समाजमा गरिब नै भएनन् भने कसरी गरिबका नाममा राजनीति गर्ने। यही कारण पनि कम्युनिस्टहरूका लागि गरिब मानिसहरू आवश्यक सामग्री, साधन वा उपयोगका वस्तु बने। उनीहरू नै भएनन् भने फेरि कुन वर्गलाई भड्काएर राजनीति गर्ने? सरकारले काठमाडौँका खोला किनारको सुकुम्बासी बस्ती हटाउन लाग्दा एमाले विज्ञप्ति जारी गरेर सुकुम्बासीमाथि अन्याय हुने काम भएमा नेकपा एमाले सशक्त रूपमा विरोध गर्ने दावी गर्यो। तर शनिबार सुकुम्बासी बस्ती सरकारले डोजर नै लगाएर भत्कायो। त्यहाँ नेकपा एमालेका नेता कार्यकर्ता देख्न पाइएन, किनभने उनीहरूलाई त सुकुम्बासीको नाममा राजनीति मात्रै गर्नु थियो। यतिका वर्ष त्यो काम फत्ते गरे। साँच्चै नै सरकारले गरिरहेको काम अनुचित लाग्थ्यो भने एमाले आफ्नै पार्टीकी कार्यकर्ता समेत रहेकी काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डङ्गोललाई डोजर नपठाउन, सुकुम्बासीहरूको अस्थायी वासस्थानका लागि सङ्घीय सरकारलाई कुनै सहयोग नगर्न भन्नु पर्थ्यो। एमाले सुकुम्बासी भड्काउने समस्या सधैँ कायम राख्ने, सुकुम्बासीका नाममा जग्गा वितरण गर्दा आफ्नै कार्यकर्ताको भरण पोषण गर्ने आदि काम मात्रै गर्यो। यही भएर उसले यसपटक पनि सुकुम्बासीलाई उपयोगकै राजनीतिमा तान्न खोज्यो। सुकुम्बासीहरूलाई खोला किनारबाट हटाएर अस्थायी वासस्थानमा लैजाने, बस्ने खाने प्रबन्ध मिलाउने काम काठमाडौँ महानगरले गर्यो। यस सम्बन्धी तस्बिरहरू पनि सार्वजनिक गर्यो। यति भइरहँदा नेकपा एमालेका नेता शङ्कर पोखरेलले सामाजिक सञ्जालमा पूर्ववर्ती सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि कानुनी जटिलता महसुस गरेर बलियो कानुन बनाई भूमि आयोग मार्फत समाधानको प्रक्रिया अघि बढाएको थियो भनेका छन्। तर हामीलाई सबै थाहा छ, समस्यामा परेका नागरिकका लागि एमाले 36 वर्षदेखि प्रक्रिया मात्रै अघि बढाएको थियो। प्रक्रियामै एमाले 36 वर्ष व्यतीत गर्यो, तर गिरिबन्धुको 344 बिघा जमिन बेचेर खान प्रक्रिया मिलाउन किन 36 महिना पनि लागेन त? हो, सरकारी जमिन बेचेर खान पाउने हो भने उनीहरूले 36 दिनमै ऐन संशोधन गरेर मन्त्री परिषदबाट निर्णय गरिसक्न भ्याउँछन्। तर जनताको समस्या समाधान गर्ने काम यिनीहरूका लागि सधैँ प्रक्रियामै सीमित हुन्छ। अहिलेसम्म भूमिहीनहरूको समस्या समाधान गर्ने नाममा 40-45 हजार बिघा जमिन वितरण भइसक्यो, तर समस्या अहिले 4 दोब्बरले बढेको छ। खासमा जग्गा जमिन सधैँ सधैँ वितरण गरेर यो समस्या समाधान हुँदैन। मानिसहरू रहरले सुकुम्बासीमा परिणत हुँदैनन्। मानिसहरू गरिबीका कारण भएको एक टुक्रो जमिन बेच्न विवश हुन्छन्। बैंक तथा वित्तीय संस्थाहरूलाई दिइएको अमानवीय अधिकारका कारण उनीहरूले धेरैको उठीवास लगाउँछन्। एकातिर सरकारले जग्गा वितरण गर्दै जान्छ, अर्कोतिरबाट बैंकहरूले जनतालाई उठीवास लगाइरहन्छन्। एवं प्रकारले समस्या सधैँ बढिरहेको छ, तर सरकारले जमिन सधैँ दिइरहन पनि सक्दैन। अनन्तकालसम्म बाँड्न पुग्ने गरी जमिन सरकारसँग पनि हुँदैन।
चैत 13मा सरकार गठन भएको थियो, आज वैशाख 13 हो। सरकार गठन भएको आज एक महिना पुरा भयो। यसबीच देशमा नयाँ सरकार भएको आभास हामीलाई चाहिँ भएको छ। कतिपयलाई यस्तो सरकार आइन्दा फेरि कहिले पनि नबनोस् भन्ने पनि लागेको होला। सरकार गठन भएको भोलिपल्टै एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परे। त्यसपछि काङ्ग्रेसकै दीपक खड्का पक्राउ परे। बिचौलिया दीपक भट्ट, व्यवसायीहरू सुलभ अग्रवाल, शङ्कर लाल अग्रवाल, शेखर गोल्छा पनि पक्राउ परे। भट्टका एजेन्ट सन्तोष नारायण सेवनबाट राजीनामा गर्न बाध्य भए। अस्तिको दिन ठेक्का हात पार्न सरकारी वेबसाइट ह्याक गरेको अभियोगमा राप्रपाका नेता समेत रहेका ठेकेदार विक्रम पाण्डे पनि पक्राउ परे। उनीसँगै यो धन्दामा मुछिएका 9 जना पक्राउ परिसके। पक्राउकै डरले देउबा दम्पति नेपाल फर्किन सकेका छैनन्। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहँदा आरोपितहरूसँगै गोप्य कुराकानी गरेको थाहा भएपछि अर्थ मन्त्रालयका 5 सहसचिवलाई सरकारले तत्कालै प्रदेशतिर हुत्याइदियो। विवादको घेरामा रहेको कम्पनीमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरकै श्रीमतीको 20,000 किता सेयर भेटिएपछि ठाकुरलाई पनि मन्त्रालय तानिएको छ। 62 साल यता सार्वजनिक ओहदामा बसेका मन्त्री, प्रधानमन्त्री, सांसद, उच्च पदस्थ कर्मचारी, विभिन्न आयोगका आयुक्त, सेना प्रहरीका शीर्षस्थ हाकिमहरू, राजदूतहरू, सरकारी लगानीमा चलेका संस्थाका प्रमुखहरू सबका सबको सम्पत्ति छानबिन गर्न सरकारले सम्पत्ति जाँचबुझ आयोगलाई अधिकार दिने खबर पनि आइरहेको छ। आफ्नै क्याबिनेटका दुई मन्त्रीलाई पनि सरकारले बाँकी राखेन। काङ्ग्रेस एमालेसँग सेटिङ मिलाएको भरमा समाज कल्याण परिषदको जग्गामा वर्षौंदेखि हालीमुहाली गरेर भाडा नतिर्नेहरूलाई सार्वजनिक रूपमा अन्तिम चेतावनी दिएर भाडा तिर्नु भनिएको छ। सवारी लाइसेन्स दैनिक 40,000को दरले छापिन थालेको छ। धेरै सरकारी सेवालाई डिजिटलाइज गर्ने काम द्रुत गतिमा अघि बढेको छ। दलीय सङ्गठनहरूको जालोबाट मुक्त गर्न ऐन कानुनहरूमा संशोधन हुन लागेको छ। सरसर्ती हेर्दा 36 वर्षमा अरूले नगरेका र गर्न नचाहेका, गर्नबाट रोकिएका काम अहिलेको सरकारले एक महिनामा फत्ते गरेको छ। विकृति र विसङ्गतिमै रमाएकाहरूका लागि यस्तो सरकार फेरि कहिले पनि नबनोस् भन्ने लागिरहेको छ। तर 3 दशकदेखि पुराना राजनीतिक दलले यो देश लुटेको, लुछेको, चुसेको देखेका तपाई हामी सबैलाई चाहिँ शीतल भएको छ। सरकारको यो रफ्तार 5 वर्ष कायम रह्यो भने नियमभन्दा बाहिरबाट काम गर्न हुन्न भन्ने मानसिकता नेपालीको दिमागमा पनि बस्छ, देशले पनि लय समाउँछ। त्योभन्दा पनि काङ्ग्रेस, एमाले र माओवादीहरूको राजनीतिक सटर सधैँका लागि बन्द हुन सक्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सुकुम्बासी बस्तीमा डोजर चलेपछि केही निराश भएका छन्, केही आशावादी देखिएका छन्। यी समग्र विषय समेटिएको रिपोर्ट देखाउनेछौँ। केहीले आफूहरूको बिचल्ली पारेको भन्दै गुनासो गरिरहेका छन्, पानी पर्दा सरसामान भिजेर नष्ट भएको गुनासो गरिरहेका छन्, त केहीले अब सरकारले उचित व्यवस्थापन गरिदिने भन्ने किसिमको आशा पनि प्रकट गरिरहेका छन्। एउटा स्थलगत रिपोर्ट देखाउनेछौँ। सर्लाहीकी निर्मला पन्त मैनाली र उनका छोरा निशान मैनाली समेतको संलग्नतामा 10 कट्टा जमिन र झन्डै 70 लाख रुपैयाँ गुमाउनु परेको सर्लाहीकै एक परिवारले गरेको गुनासोसहितको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। यस विषयमा थप प्रमाणसहितको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। 52 दिनदेखि साउदी प्रहरीको हिरासतमा रहेका हेटौडाका सुमन दुलालको सन्दर्भ पनि आजको कार्यक्रममा छ। यो फलोअप विषय देखाउनेछौँ। सुमनका बुबा कृष्णप्रसाद दुलाल हाम्रो कार्यालयमा आइपुगेका छन्। यो रिपोर्ट प्रस्तुत गरेसँगै साउदी रियाद स्थित नेपाली दूतावासका प्रतिनिधिसँग गरिएको संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र कुवेत पठाउने भन्दै लिएको 5 तोला सुन, सिको 5 घडी र नगद यो 29 वर्षदेखि फिर्ता नदिने एक व्यक्तिको पर्दाफास पनि आजको कार्यक्रममा हामी गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा गुनासो गर्न सक्नुहुन्छ, आफ्ना समस्या राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पीजीटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, शेयर बजार प्रभावित पार्न दीपक भट्टलाई सहयोग गरेको आरोपमा शेखर गोल्छा पक्राउ परेका छन्। यसबाट आर्थिक क्षेत्रको माफिया तन्त्र विरुद्ध सरकारले काम गरिरहेको भन्ने सङ्केत मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 96%ले तालीमा र 4%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसबाट आर्थिक क्षेत्रको माफिया तन्त्र विरुद्ध सरकारले काम गरिरहेको भन्ने सङ्केत मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सुकुम्बासी बस्ती हटाउने सरकारको अभियानलाई समर्थन गर्दा पूर्व सचिव भीम उपाध्यायलाई हर्क साम्पाङले गरिबको पीडा थाहा नपाउने ढेडुमुखे भनेर कटाक्ष गरेका छन्। साम्पाङको यो शैली ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। सरकारले काठमाडौँका खोला किनारबाट सुकुम्बासी बस्ती हटाउँदा दुई प्रकारका प्रतिक्रिया प्रकट भएका छन्। एक थरीले कसैले गर्न नसकेको काम यो सरकारले गर्यो भनेका छन्। अर्को थरीले मानवता हराएको सरकारी शैली भनेका छन्। सुकुम्बासी बस्ती भत्काएपछि त्यहाँका बासिन्दालाई अहिले अस्थायी होल्डिङ सेन्टरमा सारिएको छ। उनीहरूको खानपानको बन्दोबस्त गरिएको छ। दशरथ रङ्गशालामा सुकुम्बासीहरूको लगत वा विवरण सङ्कलन भइरहेको छ। सरकारी योजना अनुसार यो विवरणपछि वास्तविक सुकुम्बासी र हुकुमबासी पत्ता लगाइनेछ। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीका लागि स्थायी व्यवस्थापन गरिने सार्वजनिक बाचा गरेका छन्। बस्ती हटाउने अभियानपछि कहाँ कहाँ के कस्तो भइरहेको छ भन्ने बुझ्न हामी निस्किँदा केहीले सरकारमाथि विश्वास गरेको देखियो, केही निराश पनि थिए। हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँका थापाथली, गैरीधारा र मनोहरा क्षेत्रका सुकुम्बासी बस्तीहरूमा यति बेला उजाड दृश्य देखिएका छन्। भत्किएका घर तथा टहराहरूका भग्नावशेष मात्रै बाँकी छन्। सरकारले शनिबारदेखि यी तीन क्षेत्रमा बस्ती हटाउन डोजर प्रयोग गरिरहेको छ। त्यसअघि शुक्रबार साँझ नै स्थानीयलाई खोला किनाराका टहरा खाली गर्न निर्देशन दिइएको थियो। बस्ती खाली गराउन प्रहरीले माइकिङ समेत गरेको थियो।
मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ।
आइतबार सिधा कुरा जनतासँगको टिम दशरथ रङ्गशाला क्षेत्रमा पुग्दा धेरै सुकुम्बासीहरू जम्मा भएका थिए। सरकारी निकायका कर्मचारीहरूले उनीहरूको लगत सङ्कलन गर्ने काम गरिरहेका थिए। बस्ती हटाएपछि विस्थापित भएका सुकुम्बासीहरूको अवस्था दयनीय बनेको छ। उनीहरूले छोटो सूचना दिइएका कारण समयमै आफ्ना सरसामान सुरक्षित स्थानमा सार्न नसकेको गुनासो गरेका छन्। वर्षाका कारण सामान भिजेर नोक्सान भएको छ। वर्षौंदेखि त्यही बसोबास गर्दै आएका सुकुम्बासीहरू मात्र होइन, बस्तीमा आश्रित जनावरहरू पनि प्रभावित भएका छन्। छोटो सूचनाकै भरमा केहीले आफ्ना सामान आफन्तको घरमा सारेका छन् भने केहीले विद्यालयका कक्षा कोठामा अस्थायी रूपमा राख्ने व्यवस्था मिलाइएको छ। कतिपयलाई स्थानीय जनप्रतिनिधिले खाना र बस्ने व्यवस्था मिलाइदिएको भए पनि केही परिवारले खाना पकाउने स्थान समेत नपाएर भोकै बस्नु परेको बताएका छन्।
घर आज बिहान भत्कायो, सामानहरू कहाँ राख्नु भएको छ?
सामान साथीको घरमा।
साथीको घरमा। बालबच्चाहरू कहाँ छन्?
साथीकैमा छन्।
बच्चाको एक्जाम छ भोलिदेखि, कसरी दिने त?
हजुर, भोलि एक्जाम छ।
कस्तो भयो, कस्तो छ अवस्था अहिले?
खै अब साथीको घरमा राख्छौँ, अब एक दुई हप्ता एक हप्ता एक्जाम सकिँदा ल अनि यहाँ मसँगै राख्छौँ। अब उता जाउँ कि यता जाउँ केही हुनै भएको छैन बस्न। अब साथीकोमा पनि धेरै बच्चा मान्छे छन्। 24 सङ्ख्या। दुःख गरेर अब यसो काम गरेर बुढा पनि हुनुहुन्न, बुढा बितिसक्नुभयो। आफै यसो अर्काको यसो कामसाम गरेर भाँडासाँडा माझेर बच्चाहरू पढाइरहेको छौँ।
हामीलाई माग अब के अरे राम्रोसँग राखिदिनु, नउठाइदिनु भन्छु।
अब नउठाउने ठाउँमा राखिदिनु हामीलाई। अब हामीलाई यो सधैँभरि धुकचुक धुकचुक भएर बस्नुभन्दा होइन, बरु हामीलाई सानो ठाउँ दिनुहोस् होइन, हामीले कहिले पनि उठ्नु नपर्ने गरेर हामीलाई सदाको लागि बस्न दिएदेखि हामीलाई त्यति नै आशा गरेको छौँ हामीले।
हुनुहुन्छ दुईजना।
कतिजनाको परिवार छ तपाईँको त्यहाँ बस्नु? दुईजना।
हजुर,
अनि कति वर्षदेखि बस्नु भएको थियो?
म त थुप्रै भयो त अहिले 16-17 वर्ष भयो।
17 वर्ष।
हजुर हजुर, केही थाहा छैन, 3 दिन भयो केही खाएको छैन, बोल्न नि त्यति सकेको छैन।
आज बिहान भत्काइयो, सामान सुरक्षित रूपमा राख्न पाउनुभयो?
सामान आधी बारीमै छ, आधी चाहिँ अलिकति आफन्तकोमा लगेर राखेको छु। अनि एकजना बच्चा छ, साथीकोमा पठाइदिएको छु,
एउटा दुइटा भए भाँडाकुँडा जम्मै पुरे, अब नसकेपछि के गर्नु, ओसार्नु सकिएन।
तपाईँहरूलाई सही तरिकाले व्यवस्थापन गर्छ, सरकारले राम्रै गर्छ भन्ने कुरामा आशा छ?
खोइ गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। अब हाम्रो काहीँ केही भएको भए पक्कै गर्नुहुन्न, निक्लेला डाटामा होइन, नभएकोलाई चाहिँ दिनुहुन्छ गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। अब कहाँसम्म काहीँ केही छैन मेरो त, काहीँ केही छैन।
तपाईँ कहीँ पनि छैन?
मेरो त त्यो नाइट त सर हेर्दा डाटा हेर्दाखेरि मेरो थाहा भइहाल्छ नि, छ छैन भन्ने कुरो सबै थाहा हुन्छ। उहाँहरूलाई थाहा पनि छ, सायद हेरी पनि सक्नु भएको छ, थाहा पनि छ होला।
हजुरको नाम भन्नु? दुई दिनको सूचना भयो, हामीलाई केही सोच्नु पनि सकेन, केही उयो पनि गर्नु छैन। हाम्रो त के हो अलमलमा पऱ्यो नि त हामी त।
सामान कहाँ सार्नुभयो?
सामान चाहिँ अब त्यो कस्तो यो हाम्रो वडा नम्बर 9 को अध्यक्ष रामजी भण्डारीलाई त्यहाँ फोन गर्नु लगाएर त्यहाँ एउटा दिदी हुनुहुन्छ लक्ष्मी दिदी, उहाँलाई भनेर फोन गर्नु लगाएर अनि उहाँले उहाँको उसबाट अनि शारदा स्कुलमा लगेर राखेको छ सामान चाहिँ।
सरकारले त तपाईँहरूको व्यवस्थापनका लागि, तपाईँहरू चाहिँ नि वर्षेनी बाढीको जोखिममा हुनुहुन्थ्यो, खोला छेउमा बस्दाखेरि मान्छेको ज्यानैलाई चाहिँ नि जोखिम थियो, त्यस कारणले सुरक्षित ठाउँमा राख्छौँ भनेर यो काम गरेको हो नि त। के भन्नुहुन्छ, कस्तो लागेको छ तपाईँहरूलाई?
त्यही अब हामीलाई सरकारले हामीलाई थाहै व्यवस्थापन गरिदियो भने हामीलाई त्यही जहाँ लगेर राखे पनि त्यहीँ जाने हो, थाहै होस्।
सरकारले व्यवस्थापन गर्छ जस्तो लागेको छ कि चित्त दुखाइ छ?
अब 2-4 दिन 1-2 वर्षपछि निकाल्ने नहोस्, हामीलाई थाहै होस् क्या जहाँ लगे नि। किन हाम्रो पनि त्यहाँ रहरले होइन, हामी पनि बाध्यताले बसेको हो। अब हामी आएर बस्दाखेरि चाहिँ अब यो सुकुम्बासी भन्ने पनि थाहा पनि थिएन क्या, पछि तपाईँको 60 सालदेखि चाहिँ थाहा भयो होला सुकुम्बासी हो भनेर, नत्र सुकुम्बासी भन्ने थाहै छैन नि हामीलाई त।
कति वर्षदेखि बस्नुभयो?
म त 49तिर आएर बसेको हो।
कतिजनाको परिवार छ?
मेरो चाहिँ चारजना हो, भतिजाहरू छ अनि हामी बुढाबुढी हो।
यो भत्काएपछि तपाईँहरूलाई त्यो बस्ने अथवा खाने कुरामा केही गाह्रो हो कि सहज रूपमा व्यवस्थापन?
त्यही वडाको हाम्रो वडा सदस्य श्रीराम राईजीले खानु र बस्नुको चाहिँ उहाँले व्यवस्था गरेर लक्ष्मी दिदी, एउटा लक्ष्मी दिदी पनि हुनुहुन्छ, उहाँहरूले खानु र बस्नु। म त्यहाँ ती प्रायघाट मन्दिर छ, हिजो चाहिँ मन्दिरमै बस्यो, अनि खानु चाहिँ उहाँहरूले नै होटलमै खुवाएको थियो हिजो पनि खुवायो।
हिजो मन्दिरमा बस्नुभयो,
हजुर।
सामान लगाएर राखेको फालेको ठाउँमा त्यही पोकामाथि सुत्यौँ। एउटा सानो कोठा पाएको छ साथीले मिलाइदिएको, त्यही कोठा लगाएर थुपार्यौँ त्यही सामानमाथि।
सामान माथि सुत्नुभयो
हामीले त त्यही नै खास हिजो त सुतेनौँ, दिन रातभरि नै सामान ओसारेको, साथीहरूको पनि आफ्नो पनि मिलेर पालो गरेर। पीडा त यो जस्तो चोट त कहिले नि कसैलाई पनि नपर्छ, शत्रुलाई नि। उहाँले हामीलाई घाँस जे भए पनि सूचना दिएर समय समयमा यति दिनसम्मको म्याद छ है भनेको भए हामी आफै सर्थ्यौँ, हामी सरिरहेकै पनि थियौँ 2-3 दिनको म्याद दिँदा पनि। एक्कासी गएर डोजर हान्नु चाहिँ अलिकति गलत जस्तो लाग्छ मलाई सरकार।
भनेको समय अपर्याप्त भयो, पर्याप्त भएन।
हजुर,
अब के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारको ध्यान चाहिँ अब हुने र नहुने छुट्याउन जान्नुभएको होला, छुट्याएर पाउनेले पाउन पर्यो, नपाउनेले नपाउनु पर्यो, त्यति हो मेरो भनाइ चाहिँ।
सामान त्यहीँ छ अहिले। अब यहाँ यो गाडीमा हालेर मलाई यहाँ ल्याएको, ल्याउँदाखेरि अब दर्ता नम्बर दिएको छ, अब गएर त्यो सामान बच्चाहरू उठाएर ल्याउनु पर्ने हो। अब प्रशासनको जिम्मा लगाइदिएको छ हामीलाई।
सामान त्यही छ, अब यो पानी पऱ्यो होला अनि के भिज्यो कि के भयो?
सामान त्यहीँ छ, भिज्यो त भिज्नु किन नभिज्नु, सब भिजिसकेको सामान, बच्चाहरू त्यहीँ छन्, अब गएर ल्याउनु पर्ने हो। यो लिस्ट समाएको छ, अब जानु त बच्चाहरूसँग प्रशासनको जिम्मा लगाइदिएको छ, अब यिनले व्यवस्था गर्छन् कहाँ गर्छन्।
अब सरकारले जुन ढङ्गबाट तपाईँहरूलाई यो हट्नु भनेर भन्यो, हामी व्यवस्थापन गर्छौँ, वासस्थानको व्यवस्थापन गर्छौँ भन्यो नि, यसप्रति आशावादी हुनुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्यो, चित्त बुझिया छ?
अब खै के हो के हो केही बुझ्नै सकेको छैन। अब प्रशासनले के गर्छ, अब केही बुझ्नै सकेको छैन। बच्चाहरू त्यहाँ छन्, सामान त्यहाँ छ, म यहाँ छु, बच्चाहरू त्यहीँ छोडेर आएको छु, बच्चाहरू पनि यहाँ ल्याइदिनु पर्ने हो, मलाई मात्रै गाडीमा हालेर ल्याइदिएँ यहाँ। बच्चाहरू त्यहीँ छन्, बच्चाहरू त्यहीँ छन्, तिनवटा दुईवटा तिन बच्चा छन्, एउटा बुढी छ, चारजना त्यहाँ छन्।
तपाईँलाई मात्र ल्यायो? बच्चा कतिजना बच्चा छ? बच्चाहरूको पढाइ कहाँ कहाँ गराइरहनु भएको छ?
पढाइसढाइ अब सरकारी स्कुलमा पढ्दैछ, अब खोइ व्यस्त कहाँ गर्छन् यिनीहरू हेरौँ।
खानाको लागि समस्या भयो हिजो राति?
अब खानाका लागि त्यही त बिहानबाट भोकै छौँ, अब जम्मा यिनको लगाएको छ, अब कहाँ के गर्छन् यिनीहरूले। यो लिस्ट दिएको छ, यो लिस्ट लगेर जाने, अब प्रशासनले जो गर्छ त्यो प्रशासनले गर्छ भनेर भनेको छ।
बिहानदेखि खाना खानु भएको छैन?
खाएको छैन खाना खानु, अब लाइनबाट भर्खर त लाइनबाट निक्लेर आएको म त्यहाँदेखि लाइनमा 10 बजी लाइनमा लगाएको, भर्खर 3 बजे कहाँको खानु।
अहिले 3:30-4 बज्छ यो त। हिजो राति कहाँ खानुभयो?
हिजो राति पनि त्यही बाहिर बसेर त्यहाँ पुरा दङ्गा थियो, त्यहाँ त हानाहान थियो त्यहाँ त।
अब के भन्न चाहनुहुन्छ, के आशा अपेक्षाहरू छ यो सरकारप्रति?
खै केही भन्न सकिन्न, आशा त अब के गर्नु त, विकल्पै केही छैन। यिनको भनेकै मान्नै पर्यो हामीले, जो जस्तो यिनको भन्छ त्यस्तै गर्नु पर्यो, के विकल्पै छैन, उपाय छैन, कहाँ जाने।
उपाय छैन।
अब पहिले पनि सरकारकै जग्गामा बसेको थियौँ, अहिले उठाउनु भयो। अब अहिले कहाँ लानुहुन्छ त्यहीँ बस्ने हो हामी त, त्यसैमा ठिक छौँ। अब रहरले त कसले गर्नु, कहाँ रोजगार गर्नु, सबैलाई त्यस्तै हो दुःख सुख।
कतिजनाको परिवार छ?
हामी 5 जना परिवार छौँ। हजुर।
बच्चाहरूको हिजो कहाँ खुवाउनु भयो, कहाँ बसाउनु भयो बच्चा?
हिजो त नखुवाएको, हिजो नखुवाएको, आज पनि नखुवाएको।
हजुर, खाना खुवाउनु भएको छैन?
छैन, यहीँ खाजा खायौँ।
खाना पनि खान पाउनु भएको छैन?
छैन,
किन?
अब पकाउने ठाउँ थिएन, अब त्यही भएर अब हिजो बेलुकै सामान निकालेको अनि पकाउने ठाउँ नभएर नखाएको।
अनि तपाईँहरूलाई सोधेनन् कसैले? कसैले त्यहाँ वडा अध्यक्ष, अरू जनप्रतिनिधिहरू खाना कहाँ खाने
त्यस्तो छैन, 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 केही पनि छैन।
केही पनि सोधेन? यी बच्चाहरू अहिलेसम्म भोकै छ?
अहिले यहाँ खाजा खान्थे।
खाजा खाँदिनँ हो हिजो बेलुकातिर भत्कायो।
हाम्रो हिजो बेलुकातिर भत्कायो हजुर।
अनि भत्काइसकेपछि हिजो राति कहाँ बस्नुभयो?
हिजो राति हामी पराईघाट भन्ने ठाउँमा किरापुत्री भन्ने ठाउँमा बस्यौँ। त्यहाँको वडाको मान्छेले त्यहाँ राखे, खानाहरू होटलमा खान्थे। अनि सामानहरू चाहिँ उता शारदा स्कुलमा लगेर राखिदिएका छन्। त्यहाँ लगेर राख्नु भन्नुभयो, अनि त्यहाँ लगेर राख्यौँ। अब कहीँ कोठा खोज्दा नि भन्ने बित्तिकै पाइएन। अनि अब आफन्त कहाँ लैजान पनि टाढा टाढा छन्।
तपाईँले कोठा पनि खोज्नुभएको?
खोज्न खोजेको कसैले पनि दिएनन्, सुकुम्बासी भनेर कसैले कोठा दिएनन्। अनि त्यही भएर नभएपछि त्यत्तिकै त शारदा स्कुलमा लगेर
सुकुम्बासीले हामी कोठा दिँदैनौँ भनेर दिएनन्।
सुकुम्बासीले हामी कोठा दिँदैनौँ नि भने फेरि अब हाम्रो खतरा खुत्रुकले धेरै नै हुन्छ, अट्दैन पनि त। सानो सानो एउटा कोठाले हुँदैन, अब धेरै परिवार पनि छौँ। अब छोराछोरी बुहारी गर्दा धेरै नाति नातिना गर्दा निकै जानै छौँ होइन। त्यही भएर अनि चारतिर छरपष्ट छ, मान्छे पनि चारतिर छरिएर बसेका छन्।
अब अहिले तपाईँहरूलाई कहाँ लाने भनेर
अहिले अब खोइ बस्ने खानेको व्यवस्था गर्ने ठाउँमा हेर्नको लागि हिँड्नु भन्नुभएको छ, त्यही भएर हेर्न जाँदैछौँ।
कहाँ? मनोहरा कि मनोहराबाट हो?
मनहरा हो।
ए, अनि हिजो घरमा छाप्रोमा डोजर लगायो?
हिजो तल डालनेर मात्रै लायो, डाल र दुईवटा तिनवटा घर भेट्यो। अनि आज चाहिँ सबै सखाप नै पाऱ्यो, सखाप।
सबै सखा पर्यो। सामान बाहिर निकाल्न पाउनुभयो कि भएन?
मैले हिजो कति 9-10 बजी निकालेको बिहान।
निकाल्नु भयो। कहाँ राख्नु भएको छ त?
तल टिकाथली चिन्ने बहिनीको बाहिरपट्टि यस्तै भिज्ने ठाउँमै राखेर आएको छ।
पानी पर्यो, भिज्यो होला सबै।
भिज्यो भिज्यो सबै भिज्यो।
ए, अनि अब हिजो बस्ने तपाईँको कहाँ कहाँ बस्नुभयो? राति सुत्नुभयो कहाँ, खानुभयो कहाँ?
राति 12 बजे गएर अनि त्यही चिन्ने बहिनीकोमा भात खाएर त्यहीँ सुतेँ म।
त्यहीँ सुत्नुभयो। आज कहाँ लान्छ अरे तपाईँहरूलाई? कहाँ सुत्ने, कहाँ खाने?
खै थाहा भएन मलाई।
अब
अब
केही पनि भनेको छैन। अब यहाँ त होटलमा लान्छौँ, कहाँ कहाँ लान्छौँ भनेर भनेको छ नि त तपाईँहरूलाई।
अन्त हाम्रो त्यो सामान चाहिँ के गर्नु त? हाम्रो सामान त सबै भिज्छ, अब ठाउँ पनि छैन राख्ने ठाउँ पनि। अब हाम्रो कोठाको व्यवस्था छैन, कोठा पनि छैन। हामी त एक्लो मान्छे हो, एउटा फुच्चे र म मात्रै छौँ। फुच्चे त्यही बहिनी चिन्ने बहिनीकोमा राखेर आएको छ।
त्यहाँ राख्नु भएको छ।
हजुर।
के होस् भन्ने, सरकारले के गरिदियोस् भन्ने चाहना छ? अब
अब के चाहिँ गर्नुहुन्छ, हामीलाई त अब मिलाइदिनु पऱ्यो होइन। अब न बस्ने ठाउँ दिनुहुन्छ कि हामीलाई बसोबासको मिलाइदिनुहुन्छ कि? अब हामी मात्रै गएर कोठा दिँदैन, हामीलाई कोठा पाएको छैन, कहीँ पाएको छैन कोठा।
कोठा खोज्दाखेरि के भन्छन्?
कोठा खोज्दाखेरि त अब छैन, सबै भरिसकेको छ, पुलिस रिपोर्ट चाहिन्छ भन्छ हामीलाई त।
भन्छ
सामानहरू अलिअलि त्यही पकाएर खाने, थोरै थोरै चामलहरू चाहिँ पारी ज्वाइँको साथीको ग्यारेज छ, त्यहाँ लगेर राखिरहेको छौँ। अरू सामान चाहिँ त्यहीँ बाटोमा छ, त्यहीँ बाटो।
हो। अब के छ अपेक्षा तपाईँको यो सरकारप्रति, के आशा छ?
खै आशा छ नि हजुर, अब हामी त घाँस बाँस कपास केही पनि छैन हाम्रो, अधिराज्यभरि केही पनि छैन। दुई भाइ छोरा छन्, नाति नातिना छन्। कोठा भाडा तिर्न नसकेर बल्ल त्यहाँ बस्नु पाएको थियो, अब त्यहाँबाट नै उठाउनु भयो।
काम चाहिँ के गरिरहनु भएको?
काम अलिअलि त्यही अल्टर कपडाहरू बनाउँथेँ मैले।
आफ्नो छोराछोरी बित्याभन्दा चर्को भयो नि हामीलाई त। अब बल्ल बल्ल बनाएको छाप्रो, त्यही पनि दोधार लगाइदिएपछि न आफ्नो सम्पत्ति छ कहीँ गएर बस्ने बाबुबाजेको। अनि अहिले हामीले कोठा पनि पाइरहेको छैन, बस्ने ठाउँ नि छैन, हाम्रो सामान बारीमा भिजिरहेछ। मेरो दुई भाइ छोरा बुढो हुनुहुन्छ, यसको बुवा, यो कान्छी छोरी हो। अहिले हामी खानु न बस्नु न केही न केही भइरहेछ।
हिजो राति कहाँ बस्नु?
हिजो राति हामी सामान चाहिँ बारीमै राख्यौँ, त्यहाँ एउटा त्यो नम्बरीमा घर बन्दै थियो, त्यहीँ चाहिँ बस्यौँ राति चाहिँ। त्यति
अब सरकारले तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर भनिरहेछ नि त,
भनिराख्नु भएको छ, अब गर्नु होला भन्ने आश छ, अब आशा छ।
आशा छ।
अब हाम्रो त केही छैन, हामी आफ्नो ठाउँमा जाउँ भने पनि अब अहिले काठमाडौँको ठाउँमा कोठाबासीमा बसेर पनि आफ्नो रोजी ऊ नभइकन बाल तिर्न सकिँदैन। 20-22 हजार महिनाको हामीलाई त अब हामी ज्यामी काम गरेर लुगा धोएर ज्यान पालिरहेको मान्छे हो।
अब खसेको मरेको भन्दा नि पीडा त कस्तो भयो भयो नि, कहाँ जाने के गर्ने भनेर भयो नि।
सरकारले तपाईँहरूलाई त्यहाँ जोखिम थियो खोला छेउमा व्यवस्थापन गर्छौँ, तपाईँहरूको आफ्नै ज्यानलाई पनि जोखिम छ भनेर भनेको थियो नि त। अनि
भन्नुभएको थियो र पनि काहीँ बस्ने ठाउँ त नभएर महिना मरेपछि घरपट्टिहरूलाई भाडाले भन्न थालिहाल्छ, कहाँबाट ल्याउने के गर्ने भनेर। अब त्यहीँ जबरजस्ती नै बसिराखेको थियौँ, के गर्नु व्यस्त भयो के गर्नु। अब घरतिरै उतै छ बच्चाहरू, अब उतै जानु होला, सबै सामानहरू बाहिर बाहिरै छ।
बाहिरै छ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो होइन?
हजुर, हजुर, त्यसलाई त गर्नु पर्यो।
सामानहरू सामान सार्नुभयो,
हिजैदेखि हो नि अलिअलि गर्दै गर्दै सारेको छौँ नि, ती उसमै छ, खेतमै छ, बाटोमै छ, परिरहेछ, बिजोग भयो नि।
पानी परिरहेछ त नि, भिज्यो
तिरपाल लगाएको थियौँ, तिरपालले छोपेर बस्यौँ।
सुकुम्बासी बस्तीबाट हटाइएकाहरूको लगत सङ्कलन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले गरिरहेको छ। नाम दर्ता गराउन रङ्गशाला पुगेका सुकुम्बासीहरूको भाव बुझ्दा उनीहरू आफूहरूको उचित पुनर्वासको ग्यारेन्टी हुनेमा बालेन सरकारप्रति आशावादी पनि देखिएका छन्।
यति बेला हामी रङ्गशालामा छौँ र रङ्गशालामा आफ्नो नाम विवरण सबै कुरा टिपाएर अब सरकारले उहाँहरूलाई चाहिँ नि सरकारले जहाँ तोकेको छ त्यो ठाउँमा सुरक्षित रूपमा लानको लागि भनेर गाडीमा चढाएको स्थिति पनि छ। नमस्कार, तपाईँको नाम आमा?
मेरो दुर्गा गुरुङ।
दुर्गा गुरुङ।
हजुर।
तपाईँको कहाँ थियो?
मनोरमा।
मनोहरामा।
हजुर हजुर, आज बिहान भत्कायो।
आज बिहान भत्काइयो? ए, अनि अब तपाईँहरूलाई कहाँ लाँदैछ थाहा छ?
अब खोइ उहाँहरूले व्यवस्था गर्छु भनेर लान लाग्नु भएको, कहाँ लानुहुन्छ? हामीलाई त सरकारले जहाँ दिन्छ त्यहीँ जान्छौँ अब।
त्यहीँ जानुहुन्छ?
हजुर, त्यहीँ जान्छ।
चित्त बुझाएर जानुहुन्छ नि?
चित्तै बुझायो, अब के गर्ने, सबैको मेरो मात्रै होइन, सबै संसारै भत्काउनु भएको होइन। ठिकै छ, हामीलाई पनि अब 22-23 वर्ष बसियो, अहिले अब छोड्नु पर्यो, अनि के गर्नु। अनि
सामानहरू कहाँ राख्नु भएको छ?
सामानहरू त्यहीँ बारीको कुनातिर त्यही बाटोमा राखेको छ पोको बनाएर।
अनि त्यो सामान चाहिँ कसरी सार्ने?
त्यो सामान खोइ कसरी सार्नुहुन्छ, उहाँहरूले लान्छु ल्याउँछु यहाँ भन्नुभएको छ, ल्याउनुहुन्छ होला।
यहीँ ल्याइदिनु भन्नुभएको छ।
हजुर हजुर, यहीँ ल्याइदिन्छु भन्नुभयो।
तपाईँको शुभ नाम?
मेरो योमाया तामाङ।
तपाईँ पनि मनोहराबाट हो?
हजुर।
सामानहरू कहाँ राख्नु भएको छ?
त्यही बारीतिरै राखेको छ मेरो पनि।
ए, अहिले अब कहाँ लाने भनेर भन्दैछ?
खोइ अब होटलतिर कता लाने भन्दैछ।
हो, होटलमा बस्ने रे। तपाईँको परिवारको अरू मान्छेहरू कहाँ हुनुहुन्छ?
त्यही के अरे सामान कुरेर बसेछ एकजना।
सामान कुरेर सामान सबै बोकेर आउनु भएको छ त, कहाँ जाने भनेर
अनि यो सामान
लुगा हो, लुगा
यहाँ जाने भनेर म थाहा भएन, थाहा भएन।
केही पनि भनेको छैन। तपाईँहरू कहाँ बस्नु भएको थियो?
अब हामी यता शान्तिनगर।
शान्तिनगर बस्नु भएको थियो? ए, आज बिहान भत्कायो कि हिजो भत्कायो?
होइन, हिजो बेलुका।
हिजो राति नै भत्कायो। अरू सामानहरू कहाँ छ त?
अरू सामान यहाँ लिएर राखेको छ।
यहीँ लिएर राखिसकेको छ।
हजुर।
अब तपाईँहरूलाई आशा छ यो सरकारले राम्रै व्यवस्थापन गरिदिन्छ भन्नेमा?
होइन, पूर्ण आशा छ।
पूर्ण आशा छ।
किनभने त्यहाँ हामी 27 वर्ष समथिङ बस्यौँ।
27 वर्ष बस्नुभयो। ए,
अनि त्यहाँ त रक्सी खाने गाँजा खाने पुरा सोरपट्टर आएर अब के कुकुर जस्तै मान्छे गनिने भइयो। अनि म त खन्तीमै लगाएँ, निर्णय गरेँ यो चाहिँ मेरो जाओस्, मेरो के छैन, सरकारले नै लैजाओस् भनेर म त त्याग गरेर गर्छ, अब यो सरकारले अवश्य गर्छ भनेर पूर्ण आशा लिएर छाप लगाइदिएको।
अब चाहना के गर्नु, जे हुनु भइहाल्यो, अबदेखि चाहिँ राम्रै होस् भन्ने चाहना। खै अब गर्छु भन्नुभएको छ, गर्नु परिहाल्यो नि, यस्तो बिचली पार्नु भएन नि, अब गर्नुहुन्छ होला नि।
अहिले त तत्कालको लागि घर नहुने, अहिले कोठा नहुनेहरूलाई चाहिँ व्यवस्था गर्नुभएको छ अरे। अनि अब केही समयपछि चाहिँ अब छानबिन गरेर अब कहाँ लानुहुन्छ, केही न केही त गर्नुहुन्छ होला नि, अब व्यवस्था गर्छु भन्नुभएको छ।
तपाईँहरू कहाँबाट आउनुभयो, कहाँ बस्नु भएको थियो?
मनोहरा।
मनोहराबाट।
हजुर, मनोहरा बस्ती।
हिजो भत्काएको?
हजुर, हिजो
कस्तो थियो परिस्थिति? तपाईँहरूको सामानहरू कहाँ सार्नुभयो?
सामानहरू सब अहिले चौरमा छ, बाहिर सब तिरपालले ढाकेर राखेको छ।
परिवारको चौकीमा पानी ढाकेर छ।
हजुर।
अब एक्लै भए त गाह्रो थिएन, अब सासु आमाहरू हुनुहुन्छ, बुढाबुढी मान्छे, उहाँहरूको त अलि फ्यामिली बढी भएको हुनाले बुढाबुढी मान्छे अब नातिनीहरू हुनुहुन्छ। अब मलाई चाहिँ ठिक छ, उहाँलाई चाहिँ अलिक गाह्रै छ अहिले।
हिजो राति कहाँ बस्नुभयो? खाने व्यवस्था कहाँ पुरा
हिजो राति सर अब म चाहिँ त्यहाँ पल्लो घरमा बनाउनु भएछ, उहाँहरूले अलिकति दिनुभयो होइन, त्यहीँ खाएँ। अब सासु आमाहरू चाहिँ अब हामीले जहाँ सामान लगाएर राखेको थियौँ उहाँहरूले चाहिँ त्यहीँ अलिकति मिलाएर सामान हटाएर त्यहीँ बनाएर खानुभयो।
नयाँ सरकारले के व्यवस्था गर्नुहुन्छ? योभन्दा अगाडिको सरकारले व्यवस्था गर्नु भएन, हाम्रो नयाँ सरकारले व्यवस्था गर्नुहुन्छ भन्ने आशा छ।
हो?
हजुर।
ल,
अब केही व्यवस्था होस् भन्ने लाग्छ। अब यत्रो वर्ष दुःख गरेर बस्यौँ, अब गयो होइन, अब पनि सरकारले अब राम्रो गर्नुहुन्छ भन्ने आशा गरेको छु।
के भन्नु सर, दुःख मन छ। अब सरकारले केही गर्दैला कि होइन, गरिब वर्गलाई, त्यही हो।
तपाईँको कहाँ मनोहरामै थियो?
मनोहरामै थियो।
कतिजनाको परिवार?
हामी चारजना,
बालबच्चा पनि छन्?
बालबच्चा छोराछोरी छ। अब बच्चा
बालबच्चा छोराछोरीहरूलाई कहाँ पढाउनु भएको थियो, कहाँ पढाइरहनु भएको थियो?
पहिला नन्दीमा पढाएको थियो, अहिले पैसा नभएर पढाएको पनि छैन सर। अब यो भर्ना गर्नुपर्ने, अब तरास भइसक्यो। पोहोर पनि अब राम्रोसँग पढाउनु पाएन बच्चाहरूलाई। यस्तै तरासमै बसिरहेको भन्दा यो सरकारले केही गर्दैला कि आश छ।
सामानहरू कहाँ सार्नुभयो त, कसरी सार्नुभयो? सुरक्षित रूपमा सार्न पाउनुभयो?
रातभरि नसुतिकन सामान अर्का घरमा लगेर राखेको छु सर होइन। अब केही व्यवस्थापन भएपछि अब त्यो राम्रो ठाउँमा लगेर राख्नु नि।
तपाईँहरू सरकारले जहाँ लग्यो त्यो राम्रो ठाउँमा भनेर तपाईँहरू चित्त बुझाएर जानुहुन्छ नि होइन?
हजुर हजुर, अब के गर्नु, जानु परिहाल्यो, बाध्यता छैन केही, कुनै जाने ठाउँ जानु परिहाल्यो नि।
आइतबार दिउँसो 4:30 बजेसम्म 422 परिवार सम्पर्कमा आइपुगेका थिए।
हिजो र आज जुन अतिक्रमित सुकुम्बासी बस्तीहरू जुन हटाइएको छ त्यहाँबाट चाहिँ आउनुभएका व्यक्तिहरूको चाहिँ लगत सङ्कलन काम भइरहेछ, जसमा चाहिँ हाम्रो हुन त एउटा पुरानो लगत पनि छ, तर अहिले तत्कालै कतिपय त चेन्ज भइसकेको हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूको नागरिकता, तीन पुस्ते विवरण, अनि त्यसपछि परिवार सङ्ख्या, अनि कुन ठाउँबाट उहाँहरू जो अतिक्रमण भएर हटाएर आउनुभएको त्यो विवरणसहित हामीले चाहिँ अहिले लगत सङ्कलन गर्दैछौँ। र त्यो लगत सङ्कलन गरिसकेपछि उहाँहरूलाई चाहिँ एउटा दर्ता नम्बर उपलब्ध गराउँछौँ। र तीमध्ये चाहिँ अब जसको अन्यत्र कतै आफ्नै हिसाबले वासस्थानको व्यवस्था गर्नुभएको छ उहाँहरू आफ्नै हिसाबले गइरहनु भएको छ। जसको चाहिँ कहीँ कतै पनि व्यवस्थापन छैन, म कतै जाने ठाउँ छैन, सरकारले जहाँ बन्दोबस्त गर्छ त्यहीँ जान्छु भन्नेहरूलाई चाहिँ यहाँबाट सेपरेसन गरेर नेपाल प्रहरी र महानगर प्रहरी मार्फत चाहिँ ट्रान्सपोर्टेसन गरेर पर्टिकुलर ठाउँहरूमा चाहिँ राखिएको छ। हजुर,
हिजो कतिजना सम्पर्कमा आउनुभयो र आज त्यो सङ्ख्या कति पुगेको छ?
अहिले हिजो र आज गरेर कुल हाम्रो 200 पख्नु है एकैछिन, 4:30सम्म 222 र 410 परिवार चाहिँ हाम्रो आज बेलुकीसम्मको आउनु भएको छ अहिलेसम्म।
अहिले 4:30 बजीसम्म अहिलेसम्म सम्पर्कमा आउनुभयो।
हजुर, 410 परिवार।
अब यस पछाडिको प्रक्रिया चाहिँ के हुन्छ खास गरी उहाँहरूलाई चाहिँ उचित रूपमा? अहिले त तपाईँहरूले जहाँ तोकिएको छ त्यहाँ लाने हो होइन, त्यस पछाडि के हुन्छ, यो प्रक्रिया के हुन्छ?
होइन, अहिले त्यस विषयमा त फर्दर केही डिस्कसनहरू पक्कै पनि भइ नै राखेको छ, तर अहिले इन्फर्मली चाहिँ अहिले केही समयको लागि होल्डिङ सेन्टर जस्तो पर्टिकुलर तोकिएको स्थानमा राखिनेछ। अनि त्यसपछि चाहिँ उहाँहरूबाट अझै फर्दर जुन क्रस भेरिफिकेसनहरू गरिसकेपछि त्यो तथ्याङ्क आइसकेपछि अब नेपाल सरकारले अर्को अबदेखि व्यवस्थित बस्ती विकासको लागि उहाँहरूको बन्दोबस्त चाहिँ गर्ने होला।
लगत सङ्कलनका लागि जति मानिसहरू आउनु भएको छ नि अहिलेसम्म 422 भन्नुभयो होइन, त्यसमध्ये केही चाहिँ सरकारले तोकेको ठाउँमा गएका छन्, केही चाहिँ आफ्नै वासस्थानको बसोबास गर्छौँ भनेर गएका छन् हो।
हो, अहिले चाहिँ मेजोरिटी चाहिँ हामीले आफ्नै हिसाबले केही बन्दोबस्त गरेका छौँ, हामी आफै हिसाबले जान्छौँ भनेर गइरहनु भएको छ। अनि आज पनि अघि खाजा खाने समयभन्दा अगाडि 2 बजे अगाडि 22 परिवार चाहिँ यहाँबाट लैसक्नु भएको छ।
यो कति बजेदेखि कति बजीसम्म लगत सङ्कलन कार्य हुन्छ?
अब यो त हिजो त अबेर बेलुकीसम्मै भयो, अब कतिखेरसम्म आउनुहुन्छ?
कहिलेसम्म चल्छ?
अब हेरौँ अब कति बजे कन्टिन्यू हुन्छ होला। अहिले अब बेलुकी कति बजीसम्म भन्नै सकिन्न, अब उहाँहरूलाई यतिकै पानी परिरहेको छ, छोड्ने कुरो भएन होइन।
लगत्त सङ्कलन गरे पश्चात बसमा राखेर उनीहरूलाई सरकारले तोकेको होल्डिङ सेन्टरमा लग्ने काम भइरहेको थियो।
अहिले उहाँहरूलाई लाने कहाँ हो, कहाँ व्यवस्थापन गर्ने, के भनेको छ?
उहाँहरूलाई जुन बस्तीबाट हामीले यहाँसम्म लिएर आयौँ, यहाँबाट चाहिँ नि नेपाल सरकारबाट व्यवस्थित विभिन्न ठाउँहरू तोकिया छ। त्यो तोकिया ठाउँमा चाहिँ नि उहाँहरूलाई यो गाडीको व्यवस्था गरेर हामीले त्यहाँसम्म पुर्याउने काम गर्छौँ।
कतिवटा ठाउँ तोकिएको छ?
यो यता हाम्रो के भन्छ हिजो राधा स्वामी एक ठाउँमा त्यहाँ, अनि हिजो बालाज्यूमा चाहिँ नि लजमा व्यवस्था गरेको छ। अहिले पनि उहाँहरूलाई लजमा लाने हो।
खाने बस्ने सबै कुराको प्रबन्ध राम्रो छ नि?
लजमा राम्रो छ, यता राधा स्वामीमा पनि राम्रो छ, महानगरले व्यवस्था गरेको छ।
कुनै त्यस्तो किसिमको गुनासो उहाँहरूबाट असन्तुष्टि केही छ?
असन्तुष्टि त अब उहाँहरूको अब सबैको त पूर्ण रूपमा सन्तुष्टि नहोला, त्यो सबै कुरो हामीलाई पनि थाहा हुँदैन। माथिबाट जे जस्तो किसिमको व्यवस्था गरिदिएको छ त्यसैलाई चाहिँ नि हामीले व्यवस्थापनमा लाग्ने मात्रै त हो।
उहाँहरू चित्त बुझाइरहनु भएको छ, मानिरहनु भएको छ?
अब अहिले त अब मान्नु नमान्नु त हामीले अब भन्ने कुरो आएन।
होइन।
तैपनि तपाईँहरूलाई कस्तो रेस्पोन्स गर्नुहुन्छ?
राज्यले र हाम्रो महानगरपालिका कार्यालयले हामीलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी हामीले पुरा गरेर बसेका छौँ अहिलेसम्म।
तपाईँहरूलाई गुनासो त गर्नुहुन्छ होला नि उहाँहरूले?
उहाँहरूले गर्नुहुन्छ, हामीले जाने बुझे अनुसारको त्यही अनुसारको उहाँहरूलाई सल्लाह सुझाव दिने गरेका छौँ।
के भन्नुहुन्छ? अहिलेसम्म कतिजनालाई सारिसक्नुभयो, केही त्यस्तो विवरण छ?
अब हिजो हाम्रो यहाँ दर्ता भएको चाहिँ नि तपाईँको 132जना, हामीले 232जना राधा स्वामीमा पठायौँ, 111जना बालाजीमा पठायौँ। अब आज चाहिँ नि अघिल्लो टिपमा 32जना, यो टिपमा चाहिँ नि अहिले 24जना।
24।
हजुर, तर यहाँ उहाँहरूको दर्ता गर्न आउनुभएको सङ्ख्या 200भन्दा माथि नआइसक्यो।
अनि उहाँहरू आफू एक्लै आउनु भएको छ, परिवारको मान्छेहरू त्यो भत्काकै ठाउँमा छ, सामानहरू पनि त्यहीँ बारीमा भिजिरहेको छ र त्यो सामानहरू ल्याउने, परिवारका अन्य सदस्यहरू ल्याउने व्यवस्थापन चाहिँ के हो? त्यो के व्यवस्था गर्नुभएको
त्यहाँ भएको उहाँहरूले भनेअनुसारको जस्तै उहाँहरूकै सामान हो त यो, उहाँहरूको सँगसँगै सामान ल्याएर यहाँ राखेर अनि यता जान इच्छुक भएकोलाई हामीले लैदिरहेको छौँ।
छ?
त्यो आफू खुसी छुट्टा छुट्टै उहाँहरू आएर यहाँ दर्ता गरिहाल्न आउनु भएको छ नि। सरकारले यहाँ दर्ता गरेको छ, हामीलाई त्यो भूमि हिँड्नेलाई भूमि दिइहाल्छ भनेर आउनुभयो नबुझेर, भोलि सरकारले त छानबिन गर्नको लागि यो दर्ता गरे हो। त्यो भएर उहाँहरूको बालबच्चा कोही छुट्याएको उहीँ फर्केर जानुभएको छ, फेरि अर्को दिन आउनुभएको छ। हिजो आउनुभएको थियो फर्केर जानुभयो, आज आउनुभएको छ अघि फर्केर जानुभयो नि, तपाईँले देख्नु भएको छ नि। अब भोलि त्यो बालबच्चासहित उहाँहरू सामान लिएर आउनुहुन्छ, हामीले उहाँहरूलाई लाने गन्तव्यमा पुऱ्याउँछौँ।
विस्थापित परिवारका लागि नागार्जुनमा 42वटा आवास युनिट तयार पारिएको छ। त्यसैगरी किर्तिपुर स्थित राजास्वामी सत्सङ्ग भवन, बोडेमा रहेको कृषि विकास ब्याङ्कको तालिम केन्द्र खरिपाटी र चाँदबागका सरकारी भवन तथा खाली जग्गामा समेत अस्थायी बसोबासको व्यवस्था गरिने बताइएको छ। सरकारले विस्थापितहरूको लगत डिजिटल प्रणालीमा राखेर विस्तृत विवरण तयार पार्ने र आवश्यक व्यवस्थापन गरिने जनाएको छ। शनिबार जडीबुटी क्षेत्रमा अतिक्रमित भूमि खाली गर्ने क्रममा तनाव उत्पन्न भएको थियो। डोजर प्रयोग गरी बस्ती हटाउने प्रयास भइरहेका बेला केही स्थानीयले विरोध जनाउँदै ढुङ्गामुढा प्रहार गरेका थिए। आइतबार बिहानैदेखि अतिक्रमित बस्ती हटाउने क्रम अहिले भने जारी छ। हालसम्म पहिलो चरण अन्तर्गत थापाथली, गैरीगाउँ र शान्तिनगरका 750 भन्दा बढी घर भत्काइसकेको छ।
दर्शकहरू, सरकारले खोला किनारबाट सुकुम्बासीहरूलाई हटाउँदा दुई पटक पर्यटन मन्त्री, एकपटक सांसद भइसक्नुभएका चिर परिचित कम्युनिस्ट नेता गोपाल किराँतीलाई पनि भक्तपुरको थिमी 1मा रहेको मनोहराबाट सुकुम्बासी बस्तीबाट हटाइएको छ। नेता किराँती अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य संयोजन समितिका सदस्य समेत हुनुहुन्छ। 45 सदस्यीय यो समिति नेकपाको उपल्लो तह हो। सरकारले सुकुम्बासी बस्ती खाली गराउने अभियान चलाइरहँदा अब के हुन्छ त? यस विषयमा छोटो कुराकानीका लागि हामीले जोडेका छौँ उनै गोपाल किराँतीलाई। गोपाल सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
दुई दुई पटक मन्त्री भइसक्नु भएको मान्छे तपाईँ आफै सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो, तपाईँको पनि बास सरकारले उठायो भन्ने खबर छ, तपाईँको अहिलेको अवस्था के हो जानकारी गराउनुहोस् त।
हो, पहिलो कुरा म पर्यटन नभएर संस्कृति तथा राज्य पुनर्संरचना मन्त्रालयको जिम्मेवारीमा थिएँ।
हस्, हामीले सच्यायौँ त्यसो।
यो रासोपाको सरकारले जुन हरकत गर्यो यो मानवता विरुद्धको अपराध हो। सुकुम्बासीको चिहानमाथि आफ्नो महल खडा गर्ने अभिजात वर्गीय आक्रमण र अपराध हो। त्यसको शिकार हामी भएका छौँ र प्रतिरोधको निम्ति, बलिदानीपूर्ण प्रतिरोधको निम्ति युवाहरूले मलाई धेरै चाहिँ अब जोड गर्नुभएको थियो। म आफू पनि यो टाइफाइडको बिरामीले बिसन्छ, अर्को राजनीतिक पहल पनि पुगेन। त्यसो हुनाले 11 गते बिहान म त्यहाँबाट निस्केर एकजना साथीकोमा आएको छु।
हजुर
सामानहरू जम्मै त्यहीँ छन्, त्यो समाप्त पार्ने काम भयो होला र यसको मूल्य ढिलो छिटो रासोपाले चुक्ता गर्नुपर्छ, किनभने यो अपराध चाहिँ रासोपाको खातामा जम्मा हुन पुगेको छ।
सर सुन्नुहोस् न, एउटा चान्चुन सरकारी निकायको प्रमुख भएर काम गरेका मान्छेले काठमाडौँमा टोपी खस्ने बिल्डिङ बनाउँछन्। तपाईँ सांसद मन्त्री बनिसक्नु भएको मान्छे सुकुम्बासी बस्तीमा बस्दाखेरि मानिसहरूले वास्तविक सुकुम्बासी नै हो त भनेर आश्चर्य प्रकट गरेका छन्, के भन्नुहुन्छ?
पहिलो कुरा त म सर्वहारा हुँ, जननिर्भर कार्यकर्ता हुँ। त्यो पटक पटक मन्त्री इत्यादि भन्ने कुरा जो छ अरूले कमाए होलान्, तलब मात्रै खानेले काठमाडौँमा घर बनाउन त परेराखौँ, डेरा भाडा तिर्दा नै त्यो समाप्त हुन्छ।
हजुर
र मैले चाहिँ नै घुस भ्रष्टाचार कमिसन नगरिएको हुनाले म सुकुम्बासी बस्तीमा पुगेँ। त्यहाँ साथीहरूले छाप्रो एउटा व्यवस्था गरिदिनु भएको थियो, भाडा तिर्न कमसेकम पर्दैन थियो र त्यो पनि उठीबास लगाउने काम भयो।
हजुर,
मेरो केही छैन, म एउटा सचेत राजनीतिक कार्यकर्ता हुँ।
तर तपाईँसँगै माओवादीको राजनीति सुरु गरेका तपाईँकै नेता साथीभाइको राजसी विलासी जीवनशैली छ नि, तपाईँ चाहिँ कसरी सुकुम्बासी बन्नुभयो त?
जनताको विचलित अब मैले भनिहालेँ, म सर्वहारा, निजी सम्पत्ति केही पनि देशभरि नभएको, म सर्वहारा कार्यकर्ता हुँ र म असाध्यै सोलुखुम्बुमा चाहिँ जन्मेको गरिब, असाध्यै गरिब किसान परिवारबाट आएको कार्यकर्ता हुँ।
हजुर
अरूको हकमा चाहिँ अब त्यसको समीक्षा गर्नुपर्छ, छानबिन गर्नुपर्छ। अब हामी करिब 7-8 वर्ष प्रचण्ड कमरेडसँग छुट्यौँ, वस्तुगत आवश्यकताले 82 सालमा जुटेका छौँ र हामी बैठक पनि बसिराखेका छौँ, समीक्षा गर्छौँ।
हजुर।
नेताहरूको कमजोरीकै कारण पनि यो रासोपा जस्तो धुन्धुकारी तत्त्वलाई जनताले मत दिन पुगेका थिए र सुकुम्बासी कैयौँ मतदाताहरूले पश्चाताप गरेको मन्तव्यहरू रुँदै कराउँदै व्यक्त गरिराखेको पनि छ। हामी अब सच्याउँछौँ आफ्नो पार्टीलाई र यो चाहिँ नि अब मैले आफ्नो पार्टीका नेताहरूलाई पनि भने, नेपाली कङ्ग्रेसका नेताहरूलाई भने, एमालेका नेताहरूलाई पनि मैले भने, तर यो रासोपाको घन्टीमा चाहिँ मतदान गरेको हुनाले होला उदासीन रहे। यतापट्टि चाहिँ नि सुकुम्बासी मोर्चाले प्रतिरोध गर्ने भन्यो, त्यो पनि पर्खेर बसियो।
तपाईँको पार्टी नेपाली कम्युनिस्ट पार्टीले के भनेको छ त?
नीतिगत रूपमा वैकल्पिक व्यवस्था नगरिकन उठाउन पाइँदैन भन्नुपर्छ भनियो र अखिल नेपाल सुकुम्बासी मोर्चाका साथीहरू निकै मेहनत गरेर लाग्नुभयो, अरूको चालचुल चाहिँ नि पाइयो देखिएन।
हजुर।
यो संविधानको चाहिँ आवासको हक र चाहिँ आवास ऐनको बरखिलाफमा छ। फेरि पनि यो ध्वंस गर्ने काम सरकारबाट भयो, राज्य आतङ्क थोपरियो। व्यक्तिगत कुरा नगरौँ, यसको हिसाब
तपाईँहरूको पार्टीमा केन्द्रीय सदस्य नै 2500 छन्, अरू नभए पनि 2500 केन्द्रीय सदस्य मात्रै खोला किनारमा गएर सुकुम्बासीलाई हटाउन पाइँदैन भनेको भए सरकार ब्याक हुन्थ्यो कि? किन नगर्नु भएको त्यसो भए?
यो केही चाहिँ नि क्रान्तिकारितामा केही रुवास आएको छ।
हजुर।
घन्टी छाप चुपचाप भनेको हुनाले पनि उदासीनता चाहिँ अब पैदा भएको होला। हामी भोलि बैठक बस्दैछौँ, त्यहाँ हामी यसबारेमा चाहिँ नि छलफल गर्छौँ। अस्ति स्थगित बैठक भोलि हुन्छ। जे होस्, यो अपराध चाहिँ रासोपाको खातामा जम्मा भएको छ। त यस्तै प्रकारले हो भने मैले आज बिहान आफ्नो फेसबुकमा लेखेको पनि छु, यो यथाशीघ्र नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशनमा सही लाइन ग्रहण गर्न, निर्माण गर्न सकियो भने यो रासोपाको अपराधी आतङ्ककारी सरकारलाई अर्को साल देख्न र टेक्न नपाउने परिस्थिति हामी बनाउँछौँ।
सुन्नुहोस् न, डोजर चल्नु अघि नेकपाका केही नेताहरू गएर कसरी डोजर चल्छ हेरौँला भनेर खुब कसिएका थिए। साँच्चै डोजर चल्दाखेरि सबै भागे। यो प्रतिपक्षको बोली चर्को तर व्यवहार नरम भयो भन्ने तपाईँलाई लाग्दैन?
लाग्छ। त्यसमा हामी समीक्षा र छलफल गर्छौँ।
हजुर
मैले आज बिहान लेखेको छु, 2046 सालको प्रजातान्त्रिक आन्दोलनदेखि भर्खरैसम्मको यो पूर्वमा प्रदेश नाम कोशी खारेज आन्दोलनसम्म हरेक जनताको चाहिँ नि प्रगतिशील आन्दोलनमा, उत्पीडन विरोधी आन्दोलनमा अग्र मोर्चामा डटेर आएको कार्यकर्ता हो यो गोपाल किराँती।
हजुर।
यसपटक चाहिँ राजनैतिक पहल कदमी पुगेन, अर्को चाहिँ नि मेरो गम्भीर अस्वस्थता र चाहिँ नि भोलि सफलता प्राप्त गर्नको लागि अहिले हारौँ छोडौँ भन्ने मानसिकताले 11 गते बिहान मैले छोडिदिएँ। साथीहरू धेरैले चित्त दुखाउनु पनि भएको छ। आफ्नै सोचाइ
अब हेर्नु न, सरकारले वास्तविक सुकुम्बासीलाई स्थायी व्यवस्थापन गर्छौँ भनिरहेको छ। अहिले अस्थायी बास दिएको छ, खानाको प्रबन्ध गरेको छ, स्वास्थ्य परीक्षण गरिरहेको छ, लगत राखिरहेको छ। यति काम त विगतमा कसैले पनि गरेका थिएनन् नि। यो प्रसङ्गलाई लिएर अलिकति चित्त बुझाउने ठाउँ त होला नि कि छैन?
जसरी अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानी जनता के भने कि जनवार लाग्छ, इजरायलको प्रधानमन्त्री त्यो नेतान्याहुलाई चाहिँ गाजाका त्यो प्यालेस्टाइनका जनता जनवार जस्तो लाग्छ, यो रासोपाको सरकारलाई सुकुम्बासी जस्ता उत्पीडित विपन्न वर्ग के भनेदेखि जनवार जस्तो लाग्छ, काट्ने, मार्ने, लखेट्ने।
हजुर।
यो बालेन्द्र शाह जो प्रधानमन्त्री अहिले छन्, हिजो मेयर हुँदा पनि विपन्न वर्गकालाई यसै गरी लखेटेका हुन् र त्यसैलाई चाहिँ तपाईँको फेरि मध्य र ठुलो पार्टी बनाए। एक ढङ्गले रासोपालाई सरकार बनाउने तहको मत दिने मतदाताहरू पनि अपराधी हुन्। तिनीहरू हिटलरका भाले हुन पुगेका छन्। फेरि पनि सधैँभरि हिटलरको भाले नेपाली जनता बन्ने छैनन्। त त्यो हुनाले चाहिँ तपाईँको यसको
सुन्नुहोस् न, अहिले तपाईँहरू अरूलाई सरापिरहनु भएको छ, तर तपाईँकै नेता प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो। उहाँले त्यस बेला नै आफू प्रधानमन्त्री भएको बेला आफ्नो हातमा डाडु पन्यु भएको बेलामा चाहिँ नि यो समस्यालाई स्थायी रूपमा दीर्घकालीन रूपमा समाधान गरिदिएको भए के जान्थ्यो त?
यो परिस्थिति हुन्थ्यो अहिले?
पहिला
अरूलाई सत्तो सराप मात्रै गर्ने?
कुरा त प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा लोकतान्त्रिक विधि प्रक्रिया अपनाउने काम गर्नुभयो, त्यसो हुनाले भएन भने जस्तो भएन चाहेको बेला। दोस्रो कुरा, प्रचण्ड कमरेडको पार्टीलाई यो के भनेदेखि चाहिँ रासोपालाई जस्तो पूर्ण बहुमत नेपाली जनताले कहिले दिएका थिए? यो पनि त प्रश्न भयो। यिनलाई त पूर्ण बहुमत छ, त्यसकारण ढाल्न सक्दैनन् भनेर यिनीहरूले चाहिँ के भनेदेखि तानाशाही सुरु गरेका छन्।
64मै गरिदिएको भए हुन्थ्यो नि त सर, 64मै गरिदिएको भए भइहाल्थ्यो।
64मा पनि कहाँ पूर्ण बहुमत थियो त? 601 जनाको संविधान सभामा 238 जना थियौँ माओवादीको। हामी सरकार बनाउनै पुग्दैन थियो, ठुलो पार्टी भएको हो, बहुमत होइन, बहुमत कहिले पनि प्राप्त गरिएन। त्यस कारणले चाहिँ तपाईँको यो विदेशी दलाल कैयौँ विभिन्न चाहिँ प्रश्नहरू छन्, त्यसलाई बहुमत दिने मतदाताहरू पनि अपराधी हुन पुगेका छन्, हिटलरको भाले बन्न पुगेका छन्। त सधैँ त्यस्तो नहोला हामी आशा राख्छौँ र लोकतान्त्रिक ढङ्गले माने तपाईँले अब केहीलाई चाहिँ अब सुकुम्बासीलाई बस्ती दिने त्यो दिए राम्रो भयो, नदिएदेखि त्यही यो रासोपाको काल त्यही हुन्छ। अब हामी यति चाहिँ नि पीडित हुँदा हुँदै पनि, आक्रोशित हुँदा हुँदै पनि त्यो बोलेको कुरा पुरा गरोस्। अब बोलेको कुरा पुरा गर्ने हो भन्दा रवि लामिछानेजीले चाहिँ नि म छाती थाप्छु डोजरको अगाडि भनेर भोट मागे होइनन्, छाती थाप्न गए ती। त्यसो हुनाले चाहिँ यहाँ भर्खरै पनि एउटा समाचार मैले पढेँ, अमेरिकाको एउटा पत्रिकाले के लेखेछ भनेदेखि चाहिँ युक्रेनको जेलेन्स्की र यहाँको यो चाहिँ बालेन्द्र शाह एउटै हुन् भन्ने प्रकारको समाचार लेखेको रहेछ, मैले पढेँ। अब थप होस गर्न जरुरी छ। सुकुम्बासीहरूको उठीबास मात्रै होइन कि यिनले देशै बेच्न सक्छन्। देशभक्त नेपाली जनता सचेत हुन जरुरी छ। तपाईँ माध्यम मैले अनुरोध गरेँ।
सुकुम्बासीका नाममा वर्षौँदेखि राजनीति गर्ने तपाईँहरूका लागि त यो ठिक भयो भन्नेहरू पनि छन्। फेरि
अब त्यहाँ हुकुमबासी भन्ने कुरा सत्य हो। म जसरी चाहिँ नि अब मनहरामा बसेँ, अब बस्नुहोस् न, मैले
3 तले घर काठमाडौँमा कसरी सुकुम्बासी भन्ने?
भन्दैछु त्यो नभएको होइन, झुट कुरा मैले कहिले बोल्ने गरेको छैन।
अनि
98% मानिस कृषक के भनेदेखि श्रमिक छन्। त्यसमा चाहिँ नि काङ्ग्रेसका नेताहरूको ठुल्ठुलो घर छ, यो कसको घर भन्दाखेरि काङ्ग्रेसको भन्थे। दोस्रोमा एमालेको छ, माओवादी केन्द्रका साथीहरूको चाहिँ तपाईँको चाहिँ एक ताले चाहिँ नि सम्म मैले देखेँ। त त्यसो हुँदाखेरि हुकुमवासीहरू नभएका होइनन्, तिनीहरूले भाडा लगाएर खाएको पनि बुझियो, तर हुँदा हुँदै पनि 98% चाहिँ श्रमिकहरू थिए र श्रमिकहरूलाई को चाहिँ व्यवस्थापन पुनर्व्यवस्थापन कसरी गर्न सक्छ, अब यसले कसरी गर्छ?
हजुर,
भर्खरै मैले एकजना बुद्धिजीवीको कुरा सुने, अब सरकारले बजेट दिने भनेको छ, अब सरकारले व्यवस्थापन गर्ने भनेको छ सुकुम्बासीको, तर चाहिँ त्यो सरकारलाई बजेट चाहिँ कहाँबाट आउँछ? अहिले बजेट छुट्याएको छ, गत वर्षको बजेटमा चाहिँ सुकुम्बासीको व्यवस्थापन भनेर बजेट छुट्याएको छ र आउने चाहिँ नि के भन्दाखेरि जेठ 15 गते बजेट पेश गर्दा ओर्दासम्म चाहिँ सुकुम्बासीहरूको अवस्था के हुन्छ? त्यसो हुनाले चाहिँ धार्मिक भाषामा असाध्यै ठुलो महापाप गरेको छ, राजनीतिक भाषामा अपराध गरेको छ। त्यसको
अब छोड, यो समग्र यो सरकारको 1 महिना 1 दिन पुगेको छ। यो सरकारको यो कार्यशैलीलाई तपाईँले समग्रमा कसरी विश्लेषण गर्नुभएको छ अहिलेसम्म?
यो सरकार चाहिँ नि दमनकारी हो, तानाशाही हो, अलोकतान्त्रिक हो, गैर संवैधानिक हो भन्ने कुरा चाहिँ त दुई दुईजना उनका मन्त्रीहरू चाहिँ राजीनामा दिनु परेबाट प्रश्न भइहाल्यो, अरू किन थप्ने? हामी यति आशावादी थियौँ कि यो सुशीला कार्की असंवैधानिक सरकार चाहिँ थिइन्, त जसो भए पनि युवाहरूको चाहिँ नि भावनालाई चाहिँ सम्बोधन गर्नुपर्छ, अरू चाहिँ फ्रस्ट्रेसन नहोस् भनेर जसरी पनि तोकिएको मितिमा चुनाव भनेर चाहिँ आइयो। आउँदाखेरि चाहिँ नि संविधानको दायराभित्रबाट असंवैधानिक चाहिँ नि के हरकत यो सरकारले गरिराखेको हुनाले यो सरकारबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमाथि खतरा छ। सुकुम्बासीबाट सुरु भयो, अब खतरा छ अरू पनि।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
सम्झिनु भएकोमा बहुत धन्यवाद छ।
दर्शकहरू, सुकुम्बासी समस्या एउटा जटिल समस्या हो। विशेष गरेर गरिबी, रोजगारीको अभाव र विभिन्न कारणले घरबारविहीन भएका मानिसहरू सुकुम्बासीका रूपमा बस्न बाध्य हुन्छन्। उनीहरूलाई केवल एउटा अतिक्रमणकारीको रूपमा मात्रै हेरियो भने त्यो घोर अन्याय पनि हुन जान्छ। सरकारले वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूको व्यवस्थापन गरोस्, यो कुरामा हामी जोड लगाउन चाहन्छौँ। यस विषयलाई फेरि पनि फलोअप गर्छौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। सर्लाही बरथवाकी निर्मला पन्त मैनाली र उनको परिवारले जालझेल गरी एक महतो परिवारको जमिन र पैसा हडपेको भन्ने प्रसङ्गमा नयाँ तथ्यहरू फेला पर्दै गएका छन्। मैनाली परिवारबाट ऋण लिन धितोको रूपमा पास गरेर जमिन दिएकोमा त्यसलाई उनीहरूले जालझेल गरी हडपेको दावी भागनारायण महतो र उनकी पत्नी उमाकुमारी देवी महतोको छ। मैनाली परिवारले महतो दम्पतिसँग कुनै नगद लेनदेन नभएको सोझै जग्गा किनबेच भएको दावी गरेको थियो। तर मैनाली परिवारको यो दावी हामीलाई प्राप्त अडियो प्रमाणले झुटो रहेको देखाउँछ। निर्मला पन्त मैनाली आफैले ऋण दिनु अघि धितोको रूपमा जग्गा आफ्नो नाममा राखेको भनेर बोलेको अडियो रेकर्ड नै भेटिएको छ, जसबाट मैनाली परिवारको नियतमा शङ्का उब्जिएको छ। प्रमाण अरू पनि छन्, हेरौँ यो फलोअप रिपोर्ट।
सर्लाही बरहथवाकी निर्मला पन्त मैनालीले उमाकुमारी देवी महतोलाई ऋण दिएको भन्दै उमाको परिवारले थप तथ्य उपलब्ध गराएको छ। पीडितले उपलब्ध गराएको 24 सेकेन्डको एउटा अडियोमा जग्गा तपाईँको नाममा कसरी गयो भनेर सोधिएको प्रश्नमा निर्मलाले आफूले ऋण दिएको र त्यसबापत जग्गा धरौटीमा राखेको बताएकी छिन्। यो अडियो सुन्नुहोस्।
तपाईँको नाममा कसरी गयो?
के
जग्गा लिएको होइन भने कसरी गयो नाम?
पैसा सुरुमा त पैसा दिएपछि जग्गा दिएको धलौटी राखेको हो नि। पैसा त लिँदै दिँदै लिँदै दिँदै गर्दा गर्दा हिसाब किताब गर्दै जाँदाखेरि
अनि त्यो धरौटीको कागज, त्यो धरौटीको कागज हाम्रो हातमा हुनुपर्ने हो कि तपाईँको हातमा हुनुपर्ने?
सबै पैसा लेनदेन भयो।
अडियोबाट यसअघि निर्मलाको परिवारले उमालाई ऋण दिएको छैन भनेर गरेको दाबीलाई खण्डन गरेको छ। भागनारायणका अनुसार निर्मलाको परिवारलाई नगद रकम नै बुझाएको हुँदा प्रमाणका लागि यस्तै केही अडियो क्लिपहरू उनको छोरीले रेकर्ड गरेर राखेकी थिइन्। यसअघि हामीले कार्यक्रमको 1464 एपिसोडमा निर्मलाको परिवारले उमालाई 2072 सालमा 1,50,000 रुपियाँ ऋण दिएर 10 कट्ठा जमिन र झन्डै 65 लाख रुपियाँ असुल गरेको पीडित दम्पतिको दाबीसहितको रिपोर्ट प्रसारण गरेका थियौँ। हामीसँगको कुराकानीका क्रममा निर्मला र उनका छोरा निशान मैनालीले उमाको परिवारसँग ऋणको कुनै कारोबार नभएको भन्दै जग्गा बेच्न खोजेपछि आफूले सरकारी दर अनुसार सिधै जग्गा किनेको भनेर गरेको दाबी पनि प्राप्त अडियो कुराकानीको अंशबाट झुटो प्रमाणित भएको छ।
ऋणको कुरै छैन कि दाइ, यताउति केही कुरै छैन कि। बकाइदा उनीहरूले जग्गा जमिन बेच्ने भनिसकेपछि जग्गा जमिन किन्या हो कि हामीले त्यतिखेरको चलती रेटमा के कसो हालेर।
त्यसैगरी तत्कालीन समयमा नगरपालिकामा भएको छलफलका क्रममा पनि कारोबार हुँदा साँची भनिएका ऋषि महतोले उमालाई 10 लाख रुपियाँ नगद दिएको दाबी गरिरहेका छन्। 2 मिनट 17 सेकेन्डको उक्त भिडियोमा कारोबार हुँदा लेखनदास को थियो भनेर सोद्धा उनले लेखनदास पशुपति रहेको बताएका छन्। जग्गा बापत दुई पटक गरेर 10-10 लाख रुपियाँ र बाँकी 5 लाख गरी 25 लाख रुपियाँ लिएको उनको दाबी छ। यो सुन्नुहोस्।
पैसा लिएको हो,
पैसा ब्याजमा लिएको पैसा कति कति दिएको?
ब्याजमा लिएको पैसा 10 लाख रुपियाँ, 10 लाख, 10 लाख हो।
10 लाख दिएको। तपाईँको सामने 10 लाख पैसा गने हो, 10 लाख। अनि त्यो लेखनदास को थियो अरे?
पशुपति लेखा
पशुपति थियो। 5 लाख चाहिँ जग्गा पास भएपछि दिएको कि पहिले दिएको?
5 लाख जग्गा होइन, पछिको कुरो,
त्यो जग्गा पास भएपछि पछि दिएको।
पछिको कुरो हो।
अनि 10 लाख पहिला तपाईँ हुनुहुन्थ्यो, पछि 10 लाख दिएको जग्गा पास भयो त?
हजुर, अनि 5 लाख चाहिँ पछि दिएको, 25 लाख चाहिँ मलाई थाहा।
तर त्यसपछि लेखनदास रहेका भनिएका पशुपतिले उनको उक्त दाबीलाई अस्वीकार गरेका छन्। अर्थात् नगरपालिकामा भएको छलफलमा साँची भनेका ऋषि महतोले कागज बनाउने लेखनदास पशुपति रहेको बताएका थिए। तर लेखनदास भनिएका पशुपतिले नै त्यो बेला पैसाको कारोबार नै नभएको बताएका छन्। जसले कागज बनायो उसैले पैसाको कारोबार नभएको भनेर जवाफ दिएपछि साँचीका रूपमा अघि सारिएका ऋषि महतोले बोलेका कुरा पनि झुटो नै देखिन्छ। लेखनदास पशुपतिले बोलेको यो पनि सुन्नुहोस्।
पैसा गनिन्छ न कागज गनिन्छ? एउटा ठेक्काबाट कागज, अनि अर्को चाहिँ जग्गा बैनाबाट कागज पनि तपाईँको गरे हो। त्यो भनेपछि तपाईँ कहाँ कागज गर्दाखेरि पैसाको लेनदेन भएको छैन। हस्, धन्यवाद।
यस्तै मालपोत कार्यालयले 2074 साल असोज 25 गते उक्त जग्गा उमाको नाममा प्रमाणीकरण गरेको छ। तर सोही जग्गा फेरि 4 दिनपछि असोज 29 मा पनि उमाकै नाममा प्रमाणीकरण गरेको छ। अर्थात् 4 दिनको अन्तरमा दुई पटक उमादेवीको नाममा रहेको जग्गा प्रमाणीकरण एउटै कार्यालयले गरेको छ। उमादेवीले आफ्ना दाजुको नामबाट लिएको जमिन 4 दिनपछि निर्मला पन्त मैनालीको नाममा गएको पनि विवरणमा देखिन्छ। पीडित पक्षले जग्गा नामसारी भएर आएको 35 दिन नकटी तेस्रो व्यक्तिको नाममा पास गर्न कानुनले नै दिँदैन भने यस्तो काम कसरी भयो भनेर प्रश्न उठाएको छ। जग्गा धनी प्रमाण पूर्जाका यी दुई विवरण हेर्नुहोस्।
एउटै व्यक्तिको नाममा एउटै जग्गा दुई पटक प्रमाणीकरण गरेका यी दुईवटा लाल पूर्जाको विषयमा समेत भागनारायणको परिवारले आशंका व्यक्त गरेको छ। न्याय नमिलेसम्म घर नफर्किने अडान लिएका पीडित दम्पति विगत 3 सातादेखि काठमाडौँमा छन्। यसबीच उनीहरूले कानुन मन्त्री सोभिता गौतम र तत्कालीन गृहमन्त्री सुदन गुरुङदेखि विभिन्न सांसदहरूसँग समेत न्यायको गुहार मागेका छन्। सांसददेखि मन्त्रीहरूबाट न्याय दिलाउने आश्वासन पाएका पीडित दम्पति गत मंगलबारबाट भने माइतीघर मण्डलामा धरना दिइरहेका छन्।
दर्शकहरू, यसअघि हामीले दुवै पक्षको भनाइलाई राखेर एउटा विशेष रिपोर्ट प्रस्तुत गरेका थियौँ, तर अहिले भने यो महतो परिवारलाई सुकुम्बासी बनाउने मैनाली परिवारका जे जति दावी थिए त्यसलाई खण्डन गरिरहेको छ। थप प्रमाणसहितका विषय हामीले देखाएका छौँ। अन्य प्रमाण पनि आएको छ। निर्मला पन्त मैनाली आफैले के भनेकी छन् भने धितोका लागि यो जग्गा लिएको हुँ भनेर अडियो रेकर्ड नै हामीलाई प्राप्त भएको छ। यसका थप अन्य प्रमाणहरू पनि हामीलाई प्राप्त हुने क्रम जारी छन्। ती विषयसहितको फलोअप रिपोर्ट हामी देखाउनेछौँ। आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। इरानले प्रहार गरेको मिसाइलको भिडियो खिचेको अभियोगमा साउदी अरबमा पक्राउ परेका सुमन दुलालको परिवारले नेपाल सरकार र साउदी स्थित नेपाली दूतावासले वास्ता नगरेको आरोप लगाएको छ। सुमनको अवस्था, उनी विरुद्ध भइरहेको कारवाहीका सम्बन्धमा परराष्ट्र मन्त्रालय र दूतावासले समेत चासो नदिएको सुमनका बाबुले बताएका छन्। भिडियो मात्रै खिचेको तर सामाजिक सञ्जालमा नराख्दा पनि उनलाई 45 दिनदेखि साउदी सरकारले हिरासतमा राखेको छ। यो झन्डै झन्डै आज त 50 दिन कटिसकेको स्थिति छ। छोरा हिरासतमा हुँदा उनका बाबु र दिदीको याचना समेटिएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हेटौडा उपमहानगरपालिका 6 मकवानपुरका सुमन दुलाल साउदी अरबको प्रहरी हिरासतमा रहेको 52 दिन पुगिसक्यो। सुमनका अनुसार इरानले प्रहार गरेको मिसाइल साउदी अरबमा रहेको अमेरिकी दूतावास नजिकै खस्यो। कार्यस्थल नजिकै भएको उक्त विस्फोट र धुवाको दृश्य सुमनले मोबाइलमा कैद गरी आफ्नो सुपरभाइजरलाई पठाएका थिए। असुरक्षा बढ्यो, आफूले काम गरिरहेको क्षेत्र असुरक्षित भयो भन्ने पुष्टि गर्न त्यो फुटेज उनले आफ्ना सुपरभाइजरलाई पठाएका थिए। सुमन हिरासतमै रहेको 41 दिन पुगेको बेला उनले आफ्नो रिहाईका लागि याचना गरेको यो अडियो सुन्नुहोस्।
गत म 41 दिनदेखिबाट चाहिँ जेलमा छु। ड्युटी गर्ने क्रममा चाहिँ अमेरिकन एम्बेसीमा बम आएर खस्यो र म डरले आत्तिएर मैले भिडियो, त्यो धुवाको भिडियो बनाएर चाहिँ आफ्नो सुपरभाइजरलाई म पठाएँ। त्यही कारणले गर्दा गत 41 दिनदेखिबाट म जेलमा सजाय भोग्दैछु। मलाई न नेपाल पठाउने हो न मलाई यहाँ छोड्ने हो, केही पनि थाहा छैन। कति दिन बस्न पर्ने हो केही पनि थाहा छैन। मैले सुनेको कि एमआरआरको सदस्य माननीयज्यू हुनुभएको छ।
तर सुमनले खिचेर सुपरभाइजरलाई पठाएको त्यही भिडियोले नियम उल्लङ्घन गरेको ठहर गर्दै साउदी प्रहरीले उनलाई नियन्त्रणमा लिएको बताइएको छ। सुमनकी दिदी रिता दुलालले कार्यक्रम सिधा कुरा जनतासँगको 1462औं एपिसोडमा प्रत्यक्ष जोडिएर निर्दोष मनसायले सूचना दिन खोज्दा भाइ उल्टै कारवाहीमा परेको भन्दै गुनासो पोखेकी थिइन्।
मेरो भाइले चाहिँ यो क्लिपमा चाहिँ उसले काम गरिरहेको कम्पनी अगाडि चाहिँ रहेको राजदूतावास अमेरिकी राजदूतावासमा चाहिँ ड्रोन आक्रमण हुँदाखेरि चाहिँ ऊ आत्तिएर अब म के गरौँ कसो गरौँ, स्टोर बन्द गर्ने कि के गर्ने, यत्तिकै बन्द गर्न पनि नमिल्ने अवस्था। त्यो भए पछाडि उसको दिमागमा केही पनि नआएर उसले चाहिँ म यो भिडियो चाहिँ बनाएर चाहिँ आफ्नो सुपरभाइजरलाई सेयर गरिदिन्छु र अनि उहाँले जे भन्नुहुन्छ त्यही गर्छु भन्ने हिसाबले चाहिँ त्यो भिडियो खिच्दा खिच्दै उसले आफ्नो सुपरभाइजरलाई पठाउने क्रममा तुरुन्तै त्यहाँको प्रहरी प्रशासनले चाहिँ उसलाई समातेर तत्कालै भिडियो डिलिट गर्न लगाए तापनि उसलाई चाहिँ फेरि प्रहरी हिरासतमा राखेको आज 48 दिन हुँदासम्म कुनै पनि किसिमको कतैबाट पनि केही पहल नभएर मेरो भाइ चाहिँ त्यहाँ असाध्यै नै शारीरिक तथा मानसिक रूपमा नै विक्षिप्त भइसकेको अवस्था छ।
अहिले आफ्नो छोरा सुमनको रिहाईको पहलका लागि सरकार समक्ष माग गर्न बुबा कृष्णप्रसाद दुलाल पनि काठमाडौँ आइपुगेका छन्। उनले घटनाको स्पष्ट जानकारी पाउन तथा छोराको रिहाईका लागि पहल गरिदिन सरकार समक्ष गुहार मागिरहेका छन्। यस विषयमा परराष्ट्र मन्त्रालय तथा साउदी अरबियाको राजधानी रियाद स्थित नेपाली दूतावास जानकार रहेको उनी बताउँछन्। कृष्णप्रसादका अनुसार उनले परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागमा छोराको रिहाईका लागि पहल गरिदिन निवेदन समेत दर्ता गराएका छन्। त्यस्तै रियाद स्थित नेपाली दूतावासमा पटक पटक सम्पर्क गरेर घटनाबारे ठोस जानकारी उपलब्ध गराउन अनुरोध गरेको समेत बताएका छन्। तर हालसम्म यी सरकारी निकायबाट अपेक्षित सहयोग नपाएको उनको गुनासो छ। आफ्नो समस्या सुनाउन विभिन्न निकाय धाउँदा पनि सुनवाई नभएपछि उनी सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका हुन्। कृष्ण प्रसादले परराष्ट्र मन्त्री शिशिर खनाललाई प्रत्यक्ष भेटेर समस्या राख्ने प्रयास गरे पनि भेट्ने अवसर नै नपाएको दुखेसो व्यक्त गरेका छन्।
अब मन्त्रीज्यूलाई भेटौँ न एकचोटि चाहिँ, कम्तीमा पनि मेरो कुरा त उहाँले सुन्नुहुन्छ, राखौँ भन्दाखेरिमा त्यहाँ उहाँहरूले चाहिँ त्यहाँको कर्मचारीले मिटिङमा हुनुहुन्छ, जानै सकिँदैन, मिल्दै मिल्दैन। भेट्न पनि भित्र सिंहदरबारभित्र पस्न पनि 4 घन्टा लाइनमा, त्यो पछि पनि चाहिँ अब परराष्ट्र मन्त्रीलाई भेट्न नपाइने भनेपछि पञ्चायतकालीनभन्दा कम त भएन भनेपछि हामीले के चाहिँ महसुस गर्ने? अब
कृष्ण प्रसादका अनुसार हालसम्म घटनाको वास्तविकता थाहा हुन सकेको छैन। लामो समयदेखि हिरासतमा रहँदा छोराको मानसिक र शारीरिक अवस्था कमजोर बन्दै गएको कृष्ण प्रसादको भनाइ छ। उनी भन्छन्, यदि मेरो छोराले गल्ती गरेको हो भने उसले साउदीको कानुन अनुसार सजाय भोगोस्, तर यदि निर्दोष हो भने उसको रिहाईका लागि राज्यले पहल गरिदिनुपर्छ। कम्तीमा पनि के भएको हो, दोषी हो कि होइन, दोषी भए कस्तो सजाय हुन्छ, कति दिन हिरासतमा राखिन्छ भन्ने बारे जानकारी पाएको भए हामी ढुक्क हुने थियौँ।
यो साह्रै पीडा छ सर। त्यो कति दिनको सजाय हो, के भएको हो र कति दिन थुनिने हो, या थुनामा जाने हो या छोड्ने हो, या सजाय जरिवाना तिराएर छुट्ने हो, या जेल गएर जेलबाट चाहिँ कटानी गरेर मात्रै निस्किने हो। अब यति दिन पछाडि मात्रै बाबु निस्किने भयो भन्ने त हुन्छ नि, त्यो पनि छैन।
कृष्ण प्रसादले सरकारी निकायप्रति असन्तुष्टि जनाउँदै घटनाको सत्य तथ्य पत्ता लगाउन आवश्यक पहल नगरेको र आफूहरूले भोगेको पीडालाई गम्भीर रूपमा नलिएको आरोप लगाएका छन्। 5 महिना अघि साउदी पुगेका सुमन सिटी ह्युमन रिसोर्सेज मार्फत साउदी अरबिया स्थित टर्ली कन्भिनियन्स स्टोरमा काम गर्थे। 52 दिनदेखि प्रहरी हिरासतमा रहेका उनी आफूलाई रिहाई तथा उद्धार गरी नेपाल फर्काइदिन याचना गरिरहेका छन्।
दर्शकहरू, सुमनको घटनाबारे ठोस जानकारी पत्ता लगाइदिन परिवारले हामीलाई आग्रह गरेपछि हामीले साउदी रियाद स्थित नेपाली दूतावासका काउन्सिलर कविराज उप्रेतीसँग सम्पर्क गरेका थियौँ। हामीले उप्रेतीलाई मूलभूत रूपमा सुमनको पक्राउको कारण के हो, भिडियो खिचेर सुपरभाइजरलाई पठाइएको कारण मात्रै हो भने साउदीको कानुन अनुसार यो कति गम्भीर अपराध हो, उनी कहिले रिहा हुन्छन्, रिहाईका लागि दूतावासले कस्तो पहल गर्दैछ र परिवारलाई यी समग्र घटनाक्रमबारे दूतावासले ठोस जानकारी किन नगराएको भन्ने विषयमा जवाफ लिएका थियौँ। हेटौडाका सुमन दुलाल 52 दिनदेखि साउदी प्रहरीको हिरासतमा छन् भन्ने किसिमको जानकारी आयो। सर्वप्रथम त उनी पक्राउ पर्नुको कारण के रहेछ सर?
सुमन दुलाल जीको बारेमा अहिले उहाँ चाहिँ साउदी प्रहरीको हिरासतमा हुनुहुन्छ। यो सत्य कुरा हो। करिब उहाँको आज 52 दिन जति करिब भइसकेको छ उहाँ हिरासतमा हुनुभएको। यसबिचमा यो अब विशेष गरी मध्य एसिया, यो मध्यपूर्वी एसिया क्षेत्रमा भइराखेको द्वन्द्वको अवस्थामा यहाँ यो क्षेत्रमा चाहिँ फोटो भिडियो खिच्न एकदमै कडाइको साथ कानुन कार्यान्वयन गर्ने चलन छ।
हजुर।
त्यस क्रममा चाहिँ हामीलाई प्रहरीबाट प्राप्त जानकारी अनुसार उहाँले चाहिँ यो युद्धको क्रममा विशेष गरी यहाँ डिप्लोमेटिक क्वार्टर भन्ने छ रियादमा, त्यो क्षेत्रमा आकाशमा देखिएको त्यो मिसाइल्सको चाहिँ नि जुन धुवाँ जस्तो चिज हो त्यसलाई उहाँले चाहिँ नि फोटो कैद गर्नुभएको र त्यो चाहिँ आफ्नो सुपरभाइजरलाई पठाउनु भएको। त्यसकारण जुन कुरा कानुन वर्जित कुरा हो, अब कानुनको वर्जित भएको हुनाले उहाँलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने भन्ने कुरा भएको छ। त्यो चाहिँ हामीले खोज्दै जाँदाखेरि त्यस्तो अहिले हामीसँग भएको जानकारी साउदी अरबमा चाहिँ त्यसरी नियन्त्रणमा लिनुभएको छ। कानुनी परिधिमा हामी रहनु पर्ने र कानुन यहाँको जस्तो छ त्यसलाई कार्यान्वयनमा प्रहरीले पनि लैजानुपर्ने स्थितिमा उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। हामीले एम्बेसीको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट महामहिम कार्यवाहक राजदूतज्यूले नै परराष्ट्र मन्त्रालयमा अफिसियल यो सवाललाई कसरी हल गर्न सकिन्छ, उहाँलाई हिरासत मुक्त गरेर उहाँको केस लड्न सकिन्छ कि सकिँदैन या के हुन्छ भन्ने सवालमा अफिसियल्ली पनि उहाँले छलफल गरिसक्नु भएको छ। त्यो छलफल पश्चात चाहिँ यहाँको परराष्ट्र मन्त्रालयबाट हामीलाई चाहिँ यो विषय त्यति धेरै आत्तिनुपर्ने विषय होइन, कानुन बमोजिम हुने विषय भइ नै हाल्छ। हिरासतमा रहने दिनहरू केही लम्बिन सक्छन्, तर उहाँलाई सामान्यतया कि त डिपोर्ट गर्ने र आम माफी हुन सक्ने स्थिति दुईटा मध्ये एउटा हुन सक्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको हो।
उनी पक्राउ परेको जानकारी दूतावासले कहिले पायो र कसरी पायो सर?
हामीलाई अहिले मैले डेट ठ्याक्क भन्न चाहिँ सकिनँ, तर हामीलाई पनि परिवारहरूले नै हराउनु भयो, कहाँ हुनुहुन्छ, प्रहरीले समात्यो क्यारे भन्ने कुरा आइसकेपछि जानकारी भयो। इमिग्रेसन सिस्टममा चेक गर्दा उहाँ जेलमा हुनुभएको भन्ने कुरा थाहा भयो। त्यसपछि हामीले हाम्रो गभर्मेन्ट रिलेसन अफिसरलाई नै त्यो पुलिस स्टेसनमा पठायौँ। त्यसपछि डिटेल लिएर आउँदाखेरि उहाँको केस फोटो भिडियोको रहेको र कहिलेसम्म अनुसन्धान हुने र यसको टुङ्गिने भन्ने कुरा त्यहाँको प्रहरीलाई पनि जानकारी पायौँ। यसको प्रोसेस उहाँलाई सोद्धा चाहिँ के भन्नुभएको छ भने, जसरी नेपालमा हाम्रो प्रहरीले अनुसन्धान गरेर सरकारी वकिललाई मार्फत चाहिँ नि गर्ने जस्तै गरी यहाँ पनि पब्लिक प्रोसिक्युसन अफिस भन्ने अफिस रहने र त्यसले उसको डिसाइड गरिदिने र पब्लिक प्रोसिक्युसन अफिस भनेको चाहिँ यहाँको प्रिन्सको इमारा अफिस जस्तोबाट उहाँलाई थप निर्देशन आएपछि के हो, छोड्ने हो कि वा उहाँलाई आम माफी गर्ने हो या केही कारवाही हुनुपर्ने भए हुने भन्ने कुराको जानकारी आएको छ। हामी चाहिँ त्यसपछि अघि म भन्दै थिएँ, हाम्रो महामहिम कार्यवाहक राजदूतज्यू समेतको मोफामा छलफलपछि म आफै पनि गत सोमबार मात्रै पनि म उहाँलाई भेट्नै गएँ। त्यसपछि विशेष समय लिएर उहाँसँगै भेटेरै कुरा गरौँ भन्दा प्रहरीहरूले मलाई भेट गर्न पनि दिनुभयो। म आफैले पनि कुरा गरेँ उहाँसँग र उहाँलाई हामीले कानुनी प्रक्रियामा सहजीकरण गर्ने सवालमा दूतावासको तर्फबाट गरिरहेका छौँ। कुनै किसिमको मानसिक रूपमा चिन्ता नलिन र सकेसम्म छिटो हामी फलोअप गर्छौँ र छिटो निकाल्नलाई हामी चाहिँ प्रयासरत छौँ भन्ने कुरा उहाँलाई जानकारी गराएँ। त्यही क्रममा मैले आफ्नो मोबाइलबाटै उहाँलाई उहाँको बुवासँग पनि केही मिनट गफ गराएको थिएँ।
विस्फोट भइसकेपछि कार्यक्षेत्र असुरक्षित भयो भन्ने जानकारी गराउनको लागि उनले सुपरभाइजरलाई भिडियो पठाएको भनेर भनेका छन्। त्यस नियत सही हुँदाहुँदै पनि उल्टै कारबाहीमा परे भनेर परिवारले गुनासो गरेको छ।
उहाँले भन्नुभएको कुरा सही नै छ, किनभने उहाँलाई अप्ठ्यारो भयो। अब अहिले समग्रमा यो गल्फ एरिया नै अलिकति असुरक्षित जस्तो भइराखेको थियो।
हजुर।
यद्यपि अहिले हामी गफ गरिरहँदा युद्ध विरामको अवस्थै छ। यहाँ चाहिँ नि साउदीमा हामीले धेरै पटक एडभाइजरी जारी गर्दैखेरि पनि फोटो भिडियो चाहिँ पटक्कै नखिच्नुहोस् है, कुनै हालतमा नखिच्नुहोस्, यो गम्भीर अपराधको रूपमा लिइन्छ यहाँ, त्यसले गर्दा त्यो चाहिँ गर्दै नगर्नुहोस् भन्ने कुरा हामीले पनि अनुरोध गऱ्यौँ। सायद उहाँलाई पनि त्यो विषय जानकारी भएन। अब उहाँले चाहिँ आफू असुरक्षित भएकोले काममा जानबाट रोकिन वा नेपाल फर्किनको लागि इच्छाले यस्तो युद्ध अवस्थामा म नेपालै फर्कन्छु भन्ने सेन्सले उहाँले सुपरभाइजरलाई पठाउनु भयो भन्नुभयो। मसँग पनि त्यही कुरा गर्नुभएको छ उहाँले। तर अब यो चाहिँ यहाँको कानुन आकर्षित भएर इमिडिएटली प्रहरीले त्यसलाई चाहिँ स्क्रिनिङ गरेर भेटिहाल्यो र उहाँलाई चाहिँ हिरासतमा राखिहालेको स्थिति हो। त्यसले गर्दा अहिले चाहिँ आज पनि हामीले कुरा गरेका छौँ। उहाँको त्यो कन्ट्याक्ट, त्यो कामा नम्बर र रेफरेन्स नम्बर भन्ने हुन्छ, त्यसको आधारमा त्यो इमारा अफिसलाई अपोइन्टमेन्ट मिल्छ भने हामी नै भेटेर एकचोटि के हुन्छ यसको फाइनल गरिदिनु पर्यो भनेर भेट्ने भनेर हामीले प्रयास पनि गरिराखेका छौँ।
परिवारले के भन्छ भने दूतावासलाई हामीले पटक पटक जानकारी गरायौँ, तर के भएको घटनाबारे ठोस जानकारी दूतावासले दिनै चाहँदैन, वास्तै गरेन। कम्तीमा सुमनले गरेको गल्ती के हो त्यो ठोस रूपमा हामीले जानकारी पायो भने उनलाई कति सजाय हुने हो, कति दिन अझ हिरासतमा राख्ने हो, त्यो बारे जानकारी पाए भने हामी ढुक्क हुने अवस्था रहन्थ्यो, त्यो पनि हामीले जानकारी पाएनौँ भनेर परिवारको गुनासो छ। दूतावासले किन वास्ता गरेन?
त्यही गुनासो भयो भन्ने समन्वयमा कमजोरी भएको छैन। उहाँहरू अहिले अब छोरा होइन, एउटा नेपाली नागरिक विदेशी भूमिमा हिरासतमा रहँदा स्वाभाविक रूपमै संवेगात्मक रूपमा उहाँहरूलाई त्यसको समस्या रहनु त्यसको हामी बुझ्दछौँ। त्यही हिसाबले नै म आफै पनि भेट्न गएर फ्यामिलीसँग कुरा गराउनुपर्छ भनेरै कुरा गराएको हो। तर यो भनिरहँदा हामीले यो बिर्सनु हुँदैन कि विदेशी भूमिमा त्यो देशको कानुन आकर्षित हुन्छ र त्यही देशले आफ्नो कानुन कार्यान्वयन गर्छ भन्ने विषय नै हो। सुमन दुलालको सन्दर्भमा राजदूतावास गरेको भन्ने उहाँहरूको जो गुनासो छ त्यसको चाहिँ कार्यवाहक राजदूतज्यूको वाट्सएप के भन्नुहुन्छ, उहाँले पनि च्याट गरिरहनु भएको, के भयो, कहिले छुट्छ कहिले छुट्छ भनेर सोधिरहनु भएको र हरेक च्याटको मैले जवाफ दिइराखेको अवस्था छ। सायद त्यो उहाँहरूको वाट्सएपमा चेक गर्नुभयो भने थाहा हुन्छ यही नम्बरबाट है।
ठिक छ, अब सुमनले गरेको यो जुन गल्ती छ नि सर, यो कति गम्भीर हो?
अर्को त्यो
सामाजिक सञ्जालमा पोस्ट त गरेका छैनन्, तर त्यहाँको कानुनले के भन्छ?
अहिले यो मिडियामा हामीले बोलिरहँदाखेरि हजुर यो मिडियामा यसरी हजुरले अवसर दिइरहँदा म यो पनि अनुरोध गर्न चाहन्छु कि यही मौकामा जति पनि खाडीमा अहिले नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो विशेष अनुरोध छ, कृपया कुनै हालतमा फोटो भिडियो नखिचिदिनु होला। यहाँको कानुनले गम्भीर अपराधको रूपमा लिने र उहाँहरूलाई डिपोर्ट गर्ने, तर कहिले गर्ने भन्ने यकिन छैन। यहाँको अनुसन्धान गर्न कति समय लाग्छ भनेर नेपालको जस्तो यति समयमा सकिन्छ भनेर जुन कुरा अघि समन्वयको अभाव भन्ने आयो, हामीले भन्न नसकेको कारण पनि त्यही हो कि प्रहरी हामीलाई जानकारी गराउँछ यो दुई देशको बिचको युद्धलाई समेत फोटो भिडियोमा खिचेर अब यो चाहिँ देशमाथिको अपराध हो भन्ने गरी उहाँहरूले लिने स्थिति छ। त्यसले गर्दा हामीले त्यसलाई यो नजानेर थाहा नभएर हो, यसलाई मिनिमाइज गरिदिनुपर्छ भन्ने हाम्रो लजिक छ उहाँहरूसँग। त्यसकारण हामीले त्यसरी नेगोसिएट गरिराखेका छौँ। अब यो विषय निकै गम्भीर हो, यसलाई अहिले पनि मैले अनुरोध गरेँ सबै यो काम गर्नै हुँदैन थियो।
कूटनीतिक रूपमा पहल गरिरहँदा उहाँहरू कतिको पोजिटिभ हुनुहुन्छ?
हामीले फलो गर्दाखेरि उहाँहरू धेरै पोजिटिभ हो। नेपालको पटक पटक फलोअप आइरहँदाखेरि हामीले यही कुरा हरेकचोटिको फलोअप रिपोर्ट हामी माथि पठाउँछौँ, प्रिन्स अफिसमा पठाउँछौँ, त्यसैको आधारमा हामीले निर्णय लिनुपर्ने हो, वेट गर्ने हो भनेर भनेको छ। त्यसपछि म आफै भने सेकेन्ड स्टेज एउटा भुलेँ, यो डिप्लोमेटिक क्वार्टरमा एउटा प्रहरीको अफिस पनि छ, म त्यहाँ पनि गएँ। त्यो जुन अफिस उहाँलाई हिरासतमा राखिएको छ त्यसको चाहिँ नि हाकिम बस्ने अफिसमा पनि म गएर उहाँको हाकिमसँग डायलग गरेँ, यसको के हुन्छ, कति सिरियस हो, यसलाई फ्यामिलीलाई हामीले कसरी कन्भिन्स गर्न सक्छौँ, कहिले छुट्छ भन्ने कुरा जानकारी गराउन सक्छौँ भन्दा उहाँहरू भन्नुहुन्छ यसको 2 महिनादेखि 6 महिनासम्म केस पेन्डिङ हुनसक्छ, लाग्न सक्छ, तर उहाँको हकमा, सुमनजीको हकमा त्यति धेरै ठुलो फैसला नहोला कि भन्ने मात्रै भन्नुभएको छ उहाँहरूले हामीलाई। के हो त फैसलाको भनेर हामीले यकिन सोद्धा अब यहाँ अब कस्तो पनि छ भने अलिकति यो चाहिँ अलि आदेशमा चल्ने जस्तो मुलुक पनि छ। कतिपय अवस्थामा माथिल्लो निकायबाट स्पष्ट आदेश आएमा त्यही अनुसार पनि कार्यान्वयन हुने मुलुक हो। त्यस हिसाबले यही नै हुन्छ भनेर हामीले यकिनै जवाफ दिन नसकेको चाहिँ एउटा त्यो हो। तर पनि हामीले हाम्रो लेभलबाट उहाँहरूलाई के भन्यौँ भने तत्काल आत्तिनुपर्ने विषय चाहिँ छैन, यसलाई हामी कूटनीतिक रूपमा हामीले यसलाई यो केस डिप्लोमेटिक रूपमा मोफामा पनि, यहाँको गृह मन्त्रालयमा पनि र यहाँको प्रहरीसँगै हामीले इन्टरभेन्सन गरिसकेको हुनाले अब यो गम्भीरता थपमा जाँदैन भन्ने चाहिँ असुरेन्स गराउँछौँ भन्ने सेन्समा हामीले भनिराखेका छौँ उहाँहरूलाई पनि। तर उहाँहरू अलि आत्तिनु भएकै छ। म फेरि पनि अनुरोध गर्छु, यो विषय यहाँको गम्भीर अपराध हो, हामीले धेरै प्रयास गरिराखेका छौँ, हामी एकदमै आशावादी छौँ, उहाँलाई छिटोभन्दा छिटो निकाल्नेछौँ। पोजिटिभ हुन म फ्यामिलीलाई अनुरोध गर्छु, खालि केही समय लाग्ला, त्यसको लागि धैर्य हुन पनि म अनुरोध गर्छु।
सुमनको जस्तै प्रकरणमा अरू नेपालीहरू पनि साउदी प्रहरीको हिरासतमा रहेको केही छ त्यस्तो? कतिजना हिरासतमा छन्?
हामीसँग जम्मा 4 जनाको छ अहिले, सुमनजी बाहेक अरू 3 जना हुनुहुन्छ। सबैको केसमा हामी यसै गरी लागिराखेका छौँ। एकजनाको हकमा चाहिँ छिटै छोडिदिन सक्ने सम्भावना छ भनेर पनि आएको थियो, तर उहाँहरूले फेरि त्यसै गरी क्राउनको प्रिन्स अफिसमा चाहिँ जाँदाखेरि तत्काललाई यो यसरी अनुसन्धान थप गरेर आउनु भनेर फर्कियो भनेपछि रिलिज नभएको भन्ने आएको छ। त्यसले गर्दा हामीलाई अहिलेसम्म रिपोर्ट भएकोमा सुमन दुलाल सहित 4 जना हुनुहुन्छ र हामीले पटक पटक त्यही हिसाबले पनि यो चाहिँ नि गम्भीर अपराध हो, यो काम नगर्नु होला भनेर पनि हामीले अनुरोध गरिराखेका छौँ यहाँ आउने नेपालीहरूलाई। यहाँ फोटो र भिडियो चाहिँ अत्यन्त वर्जित विषय हो। जस्तो उदाहरणको लागि कतिसम्म पनि भएको छ भने दूतावासकै वरपर सेक्युरिटी फोर्सेसहरू रहने दूतावासकै सुरक्षाको लागि पनि त्यहाँ चाहिँ अब नेपालीहरू अलि भावुक भएर हामी एम्बेसी आइपुग्यौँ फोटो खिच्नु पर्यो भनेर फोटो खिच्दा आफ्नो फोटो नभएर एम्बेसीको फोटो खिच्दा सेक्युरिटीको त्यो चाहिँ इन्स्टलेसन पनि जुन इन्स्टलेसन हुन्छ त्यसको पनि फोटो आयो भने उहाँहरूलाई पनि समातिएको घटनाहरू पनि आइराखेको छ। कतिपय हाम्रो एम्बेसीमा हामीलाई जिम्मा लगाइदिनुहोस् न भन्दा पनि यहाँको अपराध गम्भीर छ, कृपया बुझिदिनुहोस् भनेर हामीलाई पनि रिक्वेस्ट गर्नुहुन्छ। त्यसले गर्दा यो गम्भीर अपराध मानिन्छ यहाँ, अब जानेर नजानेर जे हुनुभयो गम्भीर अपराध मानिन्छ। यसमा चाहिँ 4 जनाको हकमा हामीले कूटनैतिक रूपमा निकै प्रयास गरिराखेका छौँ। होपफुल्ली हामी छिटै नै नतिजामा पुग्छौँ भन्ने मेरो चाहिँ विश्वास छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
त्यहाँ रहनुभएका नेपालीहरूलाई यस प्रकारको गतिविधि नगर्न, भिडियो खिचेर अपलोड गर्न अथवा भिडियो नखिच्नका लागि अनुरोध पनि गरेका छन्। सबैजनामा यो मेसेज पुगोस् भन्ने किसिमको भनाइ पनि उनको रहेको छ। हामीले यही मार्फत त्यहाँ रहनुभएका नेपालीहरूलाई भनेका छौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। विगत 2 सातादेखि हराएका अछामका 61 वर्षीय दिल्लीराज जैसीको खोजीका लागि आफन्तले गुहार मागेका छन्। जैसीको परिवारका सदस्यहरूका अनुसार दिल्लीराजका 3 दाजुभाइसहित अन्य मानिसहरू 2082 चैत 29 गते अछामको कमल बजारबाट बस बुक गरेर तीर्थयात्राका लागि भारतको काशी गएका थिए। काशीबाट गया हुँदै प्रयागराज र अयोध्या पुगेका थिए। सोही क्रममा 2083 वैशाख 2 गते डिल्लीराज चाहिँ अयोध्याको राम मन्दिर परिसरबाट हराएका थिए। डिल्लीराजका दाजुभाइ मिलेर एक सातासम्म सोही क्षेत्रमा खोज तलास गरे, तर डिल्लीराज भेटिएनन्। डिल्लीराजको खोजीका लागि परिवारले भारतको अयोध्यामै प्रहरीमा निवेदन समेत दिएका थिए। डिल्लीराजको खोजीका लागि उनका भतिजा शङ्कर उपाध्याय सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। परिवारका सदस्यले भारतमा रहेका नेपालीहरूसँग समेत सहयोगको अपिल गर्दै त्यसका लागि सम्पर्क नम्बर +91 830 669 8321 यो नम्बर हामीलाई उपलब्ध गराएका छन्। परिवारका सदस्यको यो गुहार सुन्नुहोस्।
मेरो अङ्कलको नाम डिल्लीराज जैसी हो। उहाँ 2082 चैत 29 गते इन्डियामा तीर्थयात्राको लागि जाँदा इन्डियाको प्रयागराज अनि त्यसपछि गयाजी र सँगै रहेको त्यो अयोध्या मन्दिर दर्शन गरेर फर्किने क्रममा हराउनु भएकाले भेट्नुहुने महानुभावहरू वा दर्शकहरूले नजिकैको प्रहरी कार्यालय वा आफन्तजनहरूमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शकहरू, परिवारले खोजीका लागि नेपालको नम्बर पनि हामीलाई उपलब्ध गराएको छ, 9764212484। यो नम्बर नोट डाउन गर्नुहोला। परिवारले दिएको तस्बिर हामीले यहाँहरू समक्ष टेलिभिजनमा देखाइ पनि रहेका छौँ र डिल्लीराजको खोजीका लागि यहाँहरूले आफ्नो तर्फबाट खबर गरिदिनु होला। यी व्यक्तिलाई देख्नुभयो भने हामीले भर्खरै प्रस्तुत गरेको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। नजिकैको प्रहरी कार्यालयमा पनि तपाईँले खबर गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छौँ। आशा गरौँ डिल्लीराज चाँडै भेटिनेछन्। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा सम्पर्क गर्नुहोला। 24 घन्टा खुला रहनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।